नमस्कार मुटु नमस्कार। नारायण अभियासी नारायण जिटिएम मौसमजी नमस्कार नमस्कार। नारायण टिनाजी नारायण याहुजी नारायण नारायण। नारायण करुणाजी नारायण। तपाईहरु एकै मिनट बस्दै गर्नुहोला, म ग्रुप च्याटमा पनि सेयर गरेर आउँछु है लाइभ। ल आजबाट शुक्र सुरु हुन्छ है, हाम्रो शुक्र ग्रहको सुरु हुन्छ आज, भोलि र पर्सि गरेर 3 दिन। अनि त्यस पछाडिबाट अनि दसैँ पनि आउँछ, लगभग नवरात्र सुरु हुन्छ। त्यस पछाडिबाट एकैचोटि हामी दसैँ पछाडि सुरु गर्छौँ। कता हो हावाहुरी लागेको भन्नुभएको छ, खै कता हो थाहा भएन सबिनजी। शिवशम्भु नारायण, वीरभद्र महाकाली नारायण। आउनु होला, साथीहरूलाई पनि लाइभ सेयर गर्दै गर्नु होला। जय गुरु भन्नुमा जय जय युदी है। सेयर गर्दै गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला लाइभ। नारायण दिपेशजी नारायण नमस्कार, प्रियाजी नमस्कार। आज हामी शुक्रको सुरु गर्छौँ है, शुक्रको महादशाको सुरु गर्छौँ। नमस्कार राधेजी नमस्कार। केतुसम्म हामीले हिजो सबै पढ्यौँ ओर्यौँ। नमस्कार दिपेन्द्रजी। केतुसम्म पढ्यौँ। अब केतु पछाडि आउँछ के आउँछ त भन्दा शुक्र आउँछ। शुक्र भनेको लग्जरी हैन, ऐश्वर्य, धन, वैभव, सुख सबैको कारक शुक्र हो है। त्यही भएर शुक्र ग्रह एउटा कुण्डलीमा ठिकठाक भयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि यी सबै कुराहरू चाहिँ प्राप्त गर्छ जातकले भन्ने एउटा मान्यताहरू छन्। नारायण काव्यजी नारायण नमस्कार, सञ्जयजी नमस्कार। साथीहरू दायाँ बायाँ लाइभमा हुनुहुन्छ भने पनि यसो खबर गरिदिएर आउनु होला है। अनि त भर्खर भर्खरै आएको हो म, अब बिस्तारै बिस्तारै अब सुरु हुन्छ। हुन चाहिँ अब हामी सधैँभरि 9:10मा 9:15मा सुरु गर्ने गरेको छ हो। आज शुक्र सुरु हो, एकदम शुक्र ग्रहको है। आज शुक्रको महादशा आजबाट सुरु। अब आज भोलि र पर्सि हुन्छ, त्यस पछाडिबाट अनि इन्ड हुन्छ, अनि हाम्रो बिपिएचएस नै इन्ड हुन्छ, सकिन्छ। सकिन्छ मतलब दसैँभन्दा अगाडि सिद्धिन्छ। दसैँ पछाडि अनि हामी एकैचोटि च्याप्टर 76 77बाट सुरु गर्छौँ है। साथीहरूलाई सेयर गर्दै गर्नुहोला। म हेरेर आउँछु प्रभु, लौरो लिएर जान्छु। नारायण मनिषजी नारायण। अब तपाईहरुले अहिलेसम्म पढ्दै गर्दाखेरि नबुझेको केही प्रश्नहरू, नबुझेको केही कुराहरू तपाईको भनौँ न तपाईको त्यस्तो केही छन् भनेदेखि तपाईहरुले प्रश्नहरू राख्न सक्नुहुन्छ है यसको विषयलाई लिएर। नमस्कार प्रेमाजी, नमस्कार। नारायण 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 दिवाकर गुरु नारायण। मैले इन्भिटेसन सेन्ड गरेको छु, आउनुहोला। दिवाकरजीलाई नि मैले इन्भाइट गरेको छु।
नमस्कार।
नारायण गुरुहरू, म त बाहिर बाटोमा पो छु।
ए ठिक छ। नारायण दिवाकरजी नारायण।
दिवाकर गुरुले मलाई जोइन गरेर अनि आफू चाहिँ तल बसेर नमस्ते गर्दै।
नारायण पहिले त ठुलो मान्छेलाई माथि लानु पर्यो नि, सानो मान्छे त आइहाल्छ। पहिला आफूभन्दा ठुलालाई राख्नु पर्यो नि त आसनमा।
मन्जिता चौला, मन्जिताजी नमन नमन। लाइभमा त कोही हुनुहुन्न अरे, ठिक छ, यता आउनुभयो, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। नारायण सनातनीजी नारायण नारायण।
लाइभमा कोही पनि हुनुहुन्न भने चाहिँ मङ्सिर आउँदैछ नि त वीरभद्रजी, तपाईँ हामी पो सिङ्गल मान्छे, जतिखेर बोलायो त्यतिखेर आउँछौँ।
होइन, कार्मिक रियल नमस्कार नमस्कार। केही छन् प्रश्नहरू भनेदेखि तपाईहरुले आफ्नो प्रश्नहरू राख्नु होला है। अब यो अब 10 मिनट त्यस पछाडि हामी शुक्रको सुरु गरिहाल्छौँ। 10 मिनट भने 9:10, 9 बजेर 10 मिनटसम्म अनि हामी सुरु गर्छौँ। केही छन् प्रसङ्ग कुराहरू छन् भनेदेखि सेयर गर्नुहोला, राख्नुहोला। त्यस पछाडि हामी अध्ययनमा लाग्छौँ र अध्ययन पछाडि फेरि हामी अर्को सुरु गर्छौँ है। शुक्र पनि चन्द्र जस्तै सौम्य हो कि भन्नुभयो? होइन, शुक्रमा इगो हुन्छ नि। हामीले शुक्र ग्रहलाई राम्रो भन्छौँ होइन, तर शुक्र ग्रहमा खतरा इगो हुन्छ क्या, खतरा अहम हुन्छ क्या। नारायण सिद्धार्थ नारायण।
त्यो लुकेर हेर्ने या पछाडिबाट वाच गर्नेमा शुक्र आउँछ क्या, एकदम त्यो गुप्त विद्या राख्ने अनि छड्के नजरले हेर्नेमा पर्छ क्या।
शुक्र पनि गुरु हो नि त दैत्यहरूको।
हजुर,
दैत्य गुरु शुक्राचार्य हो नि त, त्यही भएर।
गुरु हो। शुक्र ग्रहमा चाहिँ अहमता चाहिँ हुन्छ है। जसको शुक्रको महादशा चल्छ यसो विचार गर्नु, यिनीहरूको रिलेसनसिपमा किन प्रब्लम आउँछ त, अथवा कुनै पनि व्यक्तिहरूसँगको सम्बन्धमा यिनीहरूको किन खटपट भइरहेको हुन्छ त भन्दाखेरि अहमताको कारणले गर्दाखेरि क्या। शुक्रको महादशामा जहिले पनि कम्युनिकेसन प्रब्लम हुन्छ। शुक्रको महादशा चाहिँ शुक्रको चलिरहेको हुन्छ, समस्या चाहिँ बुधको आइरहेको हुन्छ क्या।
है।
शुक्र
त्यो शुक्र त म यति राम्रै छु तैपनि अरूलाई हेरेर बस्छ भन्ने हुन्छ है।
एटिट्युड भन्छन् नि, कस्तो एटिट्युड भएको मान्छे भन्छन् नि, त्यो ठ्याक्कै देखिन्छ क्या।
परशुरामलाई हेरौँ न, शुक्र भनेको त्यो हुन चाहिँ हुन्छ होइन। धन सम्पत्ति, गाडी, लग्जरी आदि इत्यादि दिनु आफ्नो ठाउँमा छ, शुक्रले त्यो दिन्छ आफ्नो टाइममा, किनभने दैत्य गुरु हो शुक्राचार्यले। जहिले पनि दैत्यहरूलाई चाहिँ मतलब भोग ऐश्वर्य नै प्राप्ति गर्नुपर्दछ भन्ने त्यतैतिर नै प्रेरित गराउनु हो जहिले पनि, त्यो हामीलाई थाहा छ। त्यही भएर शुक्राचार्यले त्यही गर्ने हो, शुक्रको दशामा पनि हुने त्यही हो, भोग ऐश्वर्यकै कारक हो। तर शुक्राचार्यले कसरी गर्न सिकाउनुहुन्छ त भन्दाखेरि कुनै देवी देवताको पूजा गरिरहेको छ भने पनि इन्द्रको आसन माग, यो माग, त्यो माग, होइन, लाइज तेरो समस्या म तन्त्र मन्त्र गरेर ठिक बनाइदिन्छु। जो कुनै गुरुले चाहिँ म तेरो समस्या हवन गरेर ठिक बनाइदिन्छु भनेर कोही गुरुले भन्नुहुन्छ भनेदेखि त्यो गुरु शुक्र प्रभावित गुरु हो क्या। ज्योतिषीहरूमा पनि शुक्रको कुनै प्रभाव छ भनेदेखि तिनीहरूले चाहिँ तन्त्र मन्त्र यो सर्ट टर्म रेमेडिजहरू यताउता दिने खालको हुन्छ नि, छोटो छोटो रेमेडीहरू दिएर काम सल्टाउने, त्यो चाहिँ को हो त भन्दाखेरि त्यो चाहिँ शुक्राचार्य हो। मन्दिर जानु, तीर्थ जानु, धर्म गर्नु, दान गर्नु भनेर सिकाउने
शुक्राचार्यको विवाह भएको छ नि होइन?
त्यो
शुक्राचार्यको छोरी त छ,
छ शुक्राचार्यको।
विवाहित हो नि। त्यही त। वीरभद्रजी अब छोरी चाहिँ छ, बिहे गरेको छैन थाहा भएन मलाई।
होइन, बिहे गरे, इन्द्रको छोरीसँगै बिहे गरे हो नि। जय भवानी रुद्र मनुजी, हरे कृष्ण हरे राम मनवाह जय कृष्ण है।
वीरभद्रजी नमन, नरेन्द्र गुरु नमन, करुणाजी नमन, सिद्धार्थजी हर हर महादेव।
नमस्कार झर्ना।
देवयानी होइनन् र शुक्राचार्यकी छोरी?
पुराणमा सुनिन्छ शुक्राचार्यको कुरा पुराणमा आउँछ है।
देव।
देवयानी।
छोरीको, शुक्राचार्यको छोरी छोराले बिहे गर्लान् भनेर।
अनि शुक्र हो नि त, शुक्राचार्यले केही न केही होइन गुरुले भन्नुभयो नि एटिट्युड राख्छ भनेको जस्तो शुक्रले, अनि त्यही भएर श्रीमतीको नाम गुप्त राखेको छ क्या शुक्रले, बुझ्नु न।
नमो नारायण फिनिक्सजी नारायण होइन, शुक्राचार्यको छोरी र बृहस्पतिको छोराले बिहे गर्लान् भनेर कत्रो जात्रा गरेको छ पुराणमा, थाहा छैन? आउँछ त, पुराणकै कथा हो यो। महामृत्युञ्जय जप मन्त्र त्यही बेलामा पाएको त हो शुक्राचार्यबाट चाहिँ, के अरे मृत्युञ्जय अरे के अरे सञ्जीवनी विद्या चाहिँ बृहस्पतिको छोराले त्यही बेलामा पाएको हुन्छ।
तर म त कथा बिर्सिछु प्रभु, त्यो पुरा पुरा कथा मलाई स्टोरी क्लियरली थाहा छैन, पहिला सुने हो।
छ पुराणमा आउँछ, मजाले आउँछ। 100 इयर्स पुरानो ट्रेन के हो ट्रेनहरू अरे उहाँले देखाइराख्नु भएको छ है। 100 वर्ष पुरानो कुराहरू नै अझसम्म चलिरहेछ। शिवपुत्र अशोक सुन्दरी भनिन्छ तर पुरानो छैन कतै यार।
होइन के अरे प्रेमाजी, हाम्रो नेपालमा नि 100 वर्ष पुराना नेता नि चलिरहेछन्, हेर्नु है, हाम्रो नेपालका नेता चलिरहेछ।
गुरुले हिजो पशुपति मन्दिरको दर्शन भन्नुभएको थियो, कहिलेसम्म दर्शन गर्न सकिन्छ भन्नुभयो? ए अब यो मङ्गल ग्रह जति बेलासम्म तुला राशिमा बसिरहेको छ त्यति बेलासम्म भित्रमा जहिले गए पनि पशुपतिनाथको दर्शन चाहिँ गर्नुहोला। मैले हिजो बेलुका भनेको थिएँ होइन, किन भन्दाखेरि तुला राशि कालपुरुषको अष्टम स्थानको, सरी वृश्चिक अष्टम स्थान, कालपुरुषको अष्टम स्थानको राशि कहाँ आइरहेछ? सप्तम भावमा आइरहेछ नि। यसले भगवान पशुपतिनाथलाई रिप्रेजेन्ट गर्छ, बक्काइदा रिप्रेजेन्ट गर्छ। तुला राशिमा केतु आओस्, तुला राशिमा मङ्गल आओस्, गोचरमै आओस्, पशुपतिनाथको दर्शन गर्नु होला। यो एकदमै रेमेडीको लागि, मतलब भगवान पशुपतिनाथको दर्शन त जहिले गएर गर्दा नि हुन्छ होइन, त्यसमा कुनै दुई मत छैन। भगवानको भक्ति भजन आदि इत्यादि गर्नुको लागि त सधैँभरि नै भगवान त हुनुहुन्छ। तर तुला राशिमा मङ्गल भएको बेलामा अझै स्पेसली मेष लग्न भएको कुण्डलीहरूमा होइन, सबैको लागि चाहिँ हो, तर अझ बढी मेष लग्न भएको कुण्डलीहरूमा यिनीहरूले चाहिँ पशुपतिनाथको यो बेलामा दर्शन गर्यो भनेदेखि एकदम पोजिटिभ चेन्जेसहरू, राम्रो राम्रो कुराहरूको चाहिँ आउँछ। अब तुला मैले भने है, तुला राशिभरि मङ्गल बसुन्जेल भनेको छु है, अब त्यो मिलाएर बुझ्नु होला। कहिलेसम्म बस्छ भन्दा असोज होइन, कार्तिकको लगभग मध्य मध्य आसपाससम्म बस्छ।
त्यो बेलामा, यो बेलामा अहिले भगवान पशुपतिनाथको दर्शन गर्नु यो एकदमै राम्रो हुन्छ है। गुरु जुपिटर स्ट्रङ हुँदा शुक्रले त्यति फल दिन सक्दैन, यस्तो हुँदैन हजुर, त्यस्तो हुँदैन कहिले पनि। जुपिटर स्ट्रङ भयो भनेदेखि शुक्रले फल दिँदैन भन्ने खालको हुँदैन कहिले पनि। बृहस्पतिले आफ्नो ठाउँमा आफ्नो काम गर्छ, शुक्रले आफ्नो ठाउँमा आफ्नो काम गर्छ, त्यसरी बुझ्नुपर्छ। बृहस्पति स्ट्रङ भनेको के गरी बुझ्नुहुन्छ? बृहस्पति स्ट्रङ छ भनेदेखि तपाईँलाई सुख मिल्छ क्या, सुख तपाईँलाई सुखको कारक हो है। सुखको कारक भएको कारणले गर्दाखेरि बृहस्पतिलाई जति तपाईँले भनौँ न, जति तपाईँलाई चाहिँ भित्री आन्तरिक सुखहरूको वृद्धि हुन थाल्छ त्यति बृहस्पति राम्रो छ भन्ने बुझिन्छ क्या। बृहस्पति स्ट्रङ छ, स्ट्रङ भए होस् नभए नहोस् केही छैन, आन्तरिक सुख कस्तो छ भन्ने कुरा हो क्या। इन्टरनल विजडम भन्छ नि अङ्ग्रेजीमा होइन, त्यो चाहिँ के हो त अन्त बृहस्पति हो क्या। वृष लग्न भएकोले अब मलाई यस्तो कुराको उत्तरै दिनु होइन क्या, मैले जे गर्नु भनेर भने चाहिँ एकचोटि सुइसुई गएर गर्नु, एटलिस्ट सेभ गर्न हुन्छ बृहस्पतिले। बृहस्पतिले जोगाउनुहुन्छ है, बृहस्पतिले एकदम डेन्जर डेन्जर सिचुएसनहरूमा जोगाउने ग्रह भनेको बृहस्पति। बृहस्पति तपाईँको कुण्डलीमा राम्रो छ भनेदेखि कुनै दुर्घटनामा पर्दाखेरि पनि, अरू चाहिँ लगभग लगभग मृत्युको मुखमा पुग्दाखेरि पनि कोही मान्छेहरू चाहिँ बचिहालेको स्थितिहरू हुन्छ नि, हो त्यस्तो खालको स्थितिमा बृहस्पतिले नै जोगाइरहेको हुन्छ कि त्यस्तो व्यक्तिहरूलाई है। हाम्रो धर्मशास्त्रले धर्म, अर्थ, काम र मोक्ष भन्छ। धर्म र मोक्षको लागि, धर्म र मोक्षको लागि के छ त भन्दाखेरि बृहस्पति छ। अर्थ र कामको लागि के छ? शुक्र छ। यो चारवटा कुरा गर्छ। दुईटैको महत्त्वपूर्ण भूमिका छ नि त्यहाँनिर। नारायण धितालजी, नारायण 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 वाटर ल्याम्प प्रभु नारायण।
नारायण सबैजनालाई नारायण।
वाटर ल्याम्प ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे।
तपाईँ त धेरै हराउनु भयो त दाइ, के हो?
यतै छु भाइ, चिया खाँदैछु म।
है। अनि बृहस्पति र शुक्रको त्यस्तो काम हुन्छ। शुक्रले चाहिँ हवन गराएर, मन्त्र जप गराएर होइन, तेरो म समस्या ठिक पारिदिन्छु भन्छ भनेदेखि बृहस्पतिले चाहिँ के भन्छ भन्दाखेरि मन्दिर जानुहोस्, तीर्थ जानुहोस्, दान धर्म गर्नुहोस्, ठिक हुन्छ समस्याहरू भन्छ क्या। शनि छ भने, शनि टाइपको ज्योतिषी छ भनेदेखि के गर्छ, मान्छे तर्साउँछ उसले, तेरो त यस्तो छ, तैँले यो गरिनस् भने त मर्छस्, तेरो सिद्धो समय भन्ने खालको जुन हिसाबले मान्छेलाई तर्साएर काम गर्छ नि, त्यो काम गराउने चाहिँ त्यो जो शनिवाला ज्योतिषी हो। दुःखमा परेको मान्छेलाई झन् दुःख पारिदिने। राहुले चाहिँ स्टनिङ प्रेडिक्सनहरू दिन्छ, यस्तो भएको थियो, यो भएको थियो, यस्तो भएको थियो, यस्तो हुन्छ है, त्यो एउटा जुन छ नि उसको शब्दमै, त्यो राहुवाला ज्योतिषी हो है। केतुवाला ज्योतिषीले मेडिटेसन गर्नुहोस्, यसो गर्नुहोस्, त्यो गर्नुहोस्, यहाँ यताउता होइन, त्यस्तो हुन्छ। त्यो केतु यस्तो ज्योतिषी हो, यो ज्योतिषी योवाला हो भनेर कसरी थाहा पाउने भन्दा नि उनीहरूले दिएको रेमेडीहरूबाटै थाहा भइरहेको हुन्छ कि। नारायण नारायण रोशनजी नारायण, उनीहरूले दिएको रेमेडीहरूबाट थाहा भइरहेको हुन्छ कि यो ज्योतिषी चाहिँ यो गुण बोकेको, यो प्रभावित ज्योतिषी हो भनेर।
नारायण नारायण
नारायण नारायण।
सबैजना नारायण
के हो, शुक्रमा आउनुभयो त आज 2 दिन हराएर
है। ठिक छ।
है।
अनि के गुरु दारी त झपक्कै भयो हुनुभएछ नि त।
अब भोलि यसलाई उ गर्नुपर्छ।
ए शुक्रबार कुरेर बस्नुभयो?
ए अनि भोलिको कार्यक्रम पनि थियो त हाम्रो एउटा है, खबर पाउनु भयो कि भएन?
अँ पाएँ गुरु, पाएँ।
ए यसो अलिअलि अब भोलि यसलाई स्वाहा गर्नुपर्छ।
हस् गुरु हस्।
दाइ भोलि के छ वाटर ल्याम्प प्रभुको?
किनभने अलि अस्तितिर नै मैले यो गर्न खोजेको थिएँ, तर अब फेरि नवरात्रि आउनलाई चाहिँ फेरि गर्नु परिहाल्छ भनेर अनि फेरि एकछिन कुरिरहेको, अनि बुधबार गर्छु भनेर सोचेँ। अस्ति बुधबार, हिजो बुधबार बुझ्न गएको, विश्वकर्मा पूजाले सब बन्द रहेछ, अनि त्यत्तिकै आएँ म।
हो।
म त घरमै हान्छु बुधबार।
अनि अब भोलि ए अनि अब म भोलि अब कि त बुधबार कि त शुक्रबार हो नि त नर्मल्ली, भोलि गर्ने अब भनेर।
हजुर।
गुरु मोक्ष भोगको कसरी अरे एकदम राम्रो प्रश्न सोध्नु भएको छ।
ल ट्याप ट्याप एभ्री वान ल नेक्स्ट 100K आउनुहोस् साथमा।
मोक्ष स्थानमा शुक्र किन उच्च हुन्छ? बाह्रौँ घर भनेको तपाईँको यस्तो धेरै कुरा हेरिन्छ। बाह्रौँ घर भनेको तपाईँको बेडरुम लाइफ पनि हो, मोक्ष स्थान मात्र होइन नि त्यो। तपाईँको त्यो चाहिँ के हो भन्दा तपाईँको बेडरुम लाइफ पनि हो। तपाईँको पार्टनरसँग तपाईँको जुन एउटा धर्म अर्थ काम र मोक्षमा जुन काम छ नि, त्यो काम पनि त एक प्रकारले जनाउँछ क्या बाह्रौँ घरले। तपाईँको बेडरुम लाइफ पनि हो त्यो बाह्रौँ भाव भनेको। शुक्र त्यहाँ उच्च हुनु नै राम्रो हुन्छ, त्यहीँनिर बसेकै ठिक छ क्या शुक्रलाई भन्ने हो भने। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा कालपुरुषको लग्नदेखि पैतालासम्म मेषदेखि मिन पर्यन्त राशिहरू हुन्छ र बाह्रौँ घर भनेको पैताला नै हो। कालपुरुष भनेर हामीले भगवान् विष्णुलाई नै रिप्रेजेन्ट गर्छौँ र भगवान् विष्णुको पैतालामा नित्य माता लक्ष्मीको चाहिँ निवास छ र बाह्रौँ घरमा मतलब भगवान् विष्णुको पैतालामा शुक्र भनेको धनलक्ष्मीकै कारक हो। त्यहाँनिर गएर माता लक्ष्मी भगवान् विष्णुको चाहिँ पैतालामा बस्नु भइरहेछ, त्यही भएर शुक्र त्यहाँनिर उच्च भयो है। अनि अर्को नि हजुर
इन्द्रकी पुत्री जयन्ती। इन्द्रकी पुत्री जयन्तीसँग शुक्राचार्यको विवाह भएको।
ए हो जयन्तीसँग। अनि शुक्र ग्रह चाहिँ त्यही भएर बाह्रौँ घरमा त्यसरी। अर्को एउटा चाहिँ के हुन्छ भन्दाखेरि मीन राशि भनेको अन्तिम राशि हो नि त 12वटा राशिमध्ये। मीन राशि पछाडि जुन एउटा राशि सुरु हुन्छ त्यो मेष राशि नै सुरु हुन्छ। मेष राशि भनेको नयाँ लाइफ हो, नयाँ जीवन हो, नयाँ जीवनको प्रारम्भ, नयाँ जीवनको सुरुवात भनेको मेष राशि हो। त्योभन्दा अगाडिको स्थिति भनेको के हो त? गर्भको स्थिति हो नि त, गर्भाशयको स्थिति हो नि त। शुक्र ग्रहले त्यसलाई नै जनाउँछ। बृहस्पतिले जीव प्रदान गर्छ, मतलब एउटा प्राण भरिदिने र शरीर प्रदान गर्ने काम बृहस्पतिको हो, मीन राशि। अनि त्यसमा चाहिँ पहिला सुरु के कुराहरूको चाहिँ त्यो के कुरा प्राप्ति भयो भनेदेखि बल्ल बृहस्पतिले त्यसलाई प्राण दिन सक्छ त भन्दाखेरि शुक्र। शुक्र भनेको ह्युमन स्पर्म नै भयो। त्यो भएको कारणले गर्दाखेरि शुक्र मीन राशिमा उच्च हुनुको कारण के छ कि यसले नयाँ जीवन दिन खोजिरहेछ भन्ने तरिकाले पनि बुझ्नुपर्छ क्या। त्यही भएर पनि शुक्र मीनमा उच्च भयो। धेरैवटा कारणहरू छ, कारण खोज्न थाल्यो भनेदेखि धेरै कारण निक्लिन्छ है। तर कारणको पछाडि नजाउँ, फलादेश गर्नु न, मिलाइदिनु न, दुई चारजनाको प्रेडिक्सन हानिदिनु, के कारण कारण चाहिँ छन् फेरि। ल ठिक छ, अब हामी सुरु गरौँ है त। आज अब सबैजनाले अब कपी कलमहरू पनि लिएर राख्नुहोला, यहाँनिर रेमेडीहरू पनि आउँछ। आजदेखि लाइभमा जो 3 दिन लगा लागि बसे मस्त पैसा कमाए है। अब अड्केका पैसाहरू आउने सक्ने चान्सेस हुन्छ, यो स्योर हो, मैले झुट बोले होइन। यो ग्रहको खेलै यही हो, किनभने हामीले हरेक ग्रह पढ्ने बेलामा मैले तपाईँहरूलाई भनिरहेको छु नि, यो ग्रह कुन कुन ग्रह पढ्दा के के भयो त्यहाँ तपाईँ हामीले नै फेस गरे हो नि। मैले त्यो बेलामा भनेको थिएँ नि, यहाँनिर चाहिँ सूर्यको महादशा चलेको अलमोस्टै मान्छे हुनुहुन्न भनेर नि भनेको थिएँ। सूर्य पढाउने बेलामा लगभग कोही पनि नै थिएन त्यहाँनिर होइन। अनि बिचबिचमा राहुले के गर्छ, केतुले के गर्छ भन्दै भन्दै पनि आइरहेछु म, त्यो कुराहरू पनि भइरहेको छ नि। भने पछाडि अब शुक्रले पनि दिनु पर्यो लग्जरी, दिनु पर्यो प्रेम, केही न केही त दिनु पर्यो नि त होइन। ठिक छ, कपी कलमहरू लिएर बस्नु, कपी कलमहरू लिएर बस्नु, किन भन्दाखेरि एउटा रेमेडीहरू चाहियो। यहाँनिर जे छ म त्यही रेमेडी भन्छु, अनि अरू अरू एक दुईवटा एक्स्ट्रा केही कुराहरू पनि म गरिहाल्छु। ल अब सबैजनाले यो सकिएपछि गाडी आउँछ होला अरे है। मार्केटले दुगिया दुगिया एउटा कुरा है, मार्केटको कुरा चाहिँ म के भन्छु भन्दाखेरि जुन दिनमा नर्मल रेसियोमा बढिरहेको सेयर बजारहरू, सेयर मार्केटहरू बिहिबारको दिनमा चाहिँ खस्किन्छ भनेदेखि सबभन्दा भारी मात्रामा खस्किन्छ त्यो दिनमा। यो कुरा चाहिँ बुझे हुन्छ। एउटा नर्मल रेसियोले बढिरहेको सेयर मार्केट बिहिबारको दिनमा खस्क्यो भनेदेखि सबभन्दा भारी मात्राले खस्किन्छ। यो 100% हो। हरेक पटक चेक गर्नुहोस्, सेयर मार्केट बिहिबारको दिनमा खस्क्यो भने खस्क्या खस्कै हुन्छ, एकदम गाह्रो हुन्छ त्यसलाई। र सुनको भाउ पनि त्यही हुन्छ, डेली चाहिँ बढिरहेको सुनको भाउ बिहिबारको दिन खस्क्यो भनेदेखि भारी मात्रामा गिरावट आउँछ त्यहाँमा। बिहिबार त्यस्तो खालको दिन हो क्या, बढायो भनेदेखि बढाइदिन्छ, अथवा अरू दिन घटिरहेको चाहिँ जुन सेयर मार्केट या सुनको भाउ छ नि, अरू दिन घटिरहेको छ र बिहिबारको दिनमा एक्कासी बढ्यो भनेदेखि भारी मात्रामा बढ्छ, त्यस्तो हुन्छ।
ठ्याक्कै फरक पार्छ। यो कुराहरू हेर्नु होला। बिहिबारको दिनलाई एकदमै सेन्टर्ड राखेर हप्ता दिनमा बिहिबारको दिनलाई चाहिँ पोइन्ट आउट गरेर हेर्नु होला, तपाईँहरूले यसको अप एन्ड डाउनको फ्लोहरू देख्न सक्नुहुन्छ। ल, यो एउटा कुरा चाहिँ यो एउटा सूत्रै भयो होला आजलाई है। ल ठिक छ, अब हामी सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ है। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल, अब हामी डबल ट्याप गर्दै गर्नुहोला, सबैजनाले मजाले डबल ट्याप गर्दै गर्नुहोला र सुन्दै पनि गर्नुहोला, लेख्न पर्ने कुराहरू लेख्दै पनि गर्नुहोला, तपाईँहरूलाई इम्पोर्टेन्ट लागेको कुराहरू लेख्न पनि सक्नुहुन्छ।
हजुर पनि।
ल, आज सेयर बजारकै कुरा गरेँ नि मैले होइन, शुक्रकै पढ्ने बेलामा। ल ठिक छ, एकजनाले प्रश्न नि राख्नुभयो, मैले सूत्र पनि दिएँ है। अब बिहिबारलाई तपाईँहरूले सेन्टरमा राखेर त्यसलाई अलिकति विचार गर्नु। अब अरू अरू पनि दिन्छु बिस्तारै बिस्तारै, मैले सम्झेँ नि त सम्झेको छु, तैपनि अरू अरू दिनहरू पनि हेर्नु होला। शुक्रान्तर्दशा फलाध्याय, शुक्रको अन्तर्दशा फल अब के हुन्छ त? सुरुको हामी दुई चारवटा श्लोकहरू सधैँभरि पाठ गर्थ्यौँ, अब त्यो पाठ नै गर्छौँ, सुन्नु होला। अनि यसो म्युटहरू पनि गर्नु होला एकैछिन, यहाँ मैले पढुन्जेल है। अनि त्यस पछाडिबाट अनि हामी बाँकी कुरा गरौँला। डबल ट्याप गर्दै गर्नु होला है त सबैजनाले। शुक्रान्तर्दशा, शुक्रमा शुक्रको अन्तर्दशा के भन्नुहुन्छ? अथ स्वान्तर्गते शुक्रे लग्नात् केन्द्र त्रिकोणगे लाभे वा बल संयुक्ते तद्भुक्तौ च शुभं फलम विप्रमूलात् धन प्राप्तिर्गोमहिष्यादि लाभकृत पुत्रोत्सवादि सन्तोषो गृहे कल्याण सम्भवः सम्मानं राजसम्मानं राज्यलाभो महत्सुखं स्वच्छे वा स्वर्चगे वापि तुङ्गांसे स्वांसकेपि वा नूतनालय निर्माणं नित्यं मिष्टान्न भोजनं कलत्र पुत्र विभवं मित्र संयुक्त भोजनम् अन्नदानं प्रियं नित्यं दान धर्मादि संग्रहः महाराज प्रसादेन वाहनं वरभूषणम्। अब यो चाहिँ के भन्दै हुनुहुन्छ त अब महर्षि पराशरले भन्दाखेरि, अब यो शुक्रको महादशा भने चाहिँ केतु भनेको यस्तो ग्रह हो जसले चाहिँ मान्छेको लाइफलाई डेन्जर तरिकाले डिस्टर्ब गर्छ। र शुक्र केतुको दशा सिद्धिसकेपछि जब शुक्रको दशा चल्छ नि, मान्छेलाई चाहिँ सुरु सुरुमा यतिसम्म फिल हुन्छ कि केही दुई चारवटा राम्रो भयो भने लाइफमा होइन, यो पनि मेरो जीवनबाट जानको लागि राम्रो भयो कि क्या हो भने जस्तोसम्म पुर्याइन्छ कि केतुको दशाले त्यतिसम्म मान्छेलाई पेलाएको हुन्छ। शुक्रको दशामा केही राम्रो हुँदाखेरि पनि यो मान्छेलाई शङ्का, डाउट उत्पन्न हुन्छ क्या सुरु सुरुमा, यो कुरा मेरो लागि साँच्चै मेरो निमित्तको लागि नै भएको हो कि यो कुरा चाहिँ भनौँ न यत्तिकै मलाई सपना हो भने जस्तो तरिकाले हुन्छ क्या। त्यतिसम्म केतुले दुःख दिए पछाडि शुक्रको दशा चल्छ र शुक्रको दशामा चाहिँ धन धान्य वैभव आदि इत्यादि यी कुराहरूसँग नै सम्बन्धित कुराहरू हो। शुक्रले दशाले त्यही कुरा दिन्छ। केतुको दशामा राज्य पद पनि खोसिन्छ भनेदेखि शुक्रले खोसिएको राज्य पद पनि दिलाउँछ। त्यस्तो खालको चाहिँ शुक्रको दशा हुन्छ। अब यहाँ के भन्दै हुनुहुन्छ पराशर ऋषिले त्यो पनि सुनौँ है। शुक्रको महादशामा शुक्रको अन्तर्दशा छ तथा शुक्र लग्नदेखि केन्द्र त्रिकोणमा छ अथवा 11औं घरमा छ र बली छ भनेदेखि त्यसको दशा अन्तर्दशामा चाहिँ ब्राह्मणको कृपा या सहायताले धनलाभ हुन्छ। यो मैले भने नि, यिनीहरूले त पैसा कमाउनको लागि यिनीहरूले तन्त्र मन्त्र यन्त्र के कति प्रयोग गर्नुपर्ने सब गर्छन्, पैसा चाहिँ कमाउँछ है शुक्रले, है त्यो पक्का छ। धन लाभ हुन्छ, पशुधनको लाभ हुन्छ। पहिला पहिलाको समयमा पशुधन विशेषतया शुक्र भने पछाडि गाईलाई नै जनाउँथ्यो। पुत्रसँग सम्बन्धित कुनै उत्सवहरू हुन्छ, मतलब या त पुत्र जन्मिन्छ या पुत्रको कुनै न कुनै किसिमको छोराहरू जन्मेका छन् भने कुनै न कुनै चाहिँ सन्तानको एउटा प्रगतिको चाहिँ केही न केही एउटा मार्गहरूले गर्दाखेरि चाहिँ भनौँ न राम्रो हुन्छ भन्ने खालको तरिकाले हुन्छ। नमस्कार नमस्कार सृजनाजी नमस्कार है, नमस्कार लीलाजी, सबैजनालाई नमस्कार है, सुन्दै गर्नु होला। अनि त्यस पछाडिबाट घरमा कल्याण मतलब उत्सव कार्यहरू चाहिँ राम्रोसँग हुन्छ भन्ने छ। राज सम्मान पनि मिल्छ र राज्यबाट सुख लाभ पनि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। यदि शुक्र उच्च छ, स्वक्षेत्री छ, उच्च नवांशमा छ या आफ्नै नवांशमा छ भनेदेखि नयाँ घर प्राप्त हुन्छ, सदैव मधुर भोजन प्राप्त हुन्छ, स्त्री पुत्रादिको सुख अनि मित्रहरूको साथमा प्रीति भोजन, अन्नदान, सदैव मनमा सन्तोष, दान धर्मको अवसर, ठुलो व्यक्तिहरूको सहायताले भौतिक सुखको प्राप्ति हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। कसैको सहायता पाउँछु कि पाउँदिनँ भनेर कसैले सोध्यो भनेदेखि 11औं भावलाई नै हेर्नु है। 11औं भाव भनेको मित्रहरूबाट चाहिँ सहायता पाउनुहुन्छ कि मित्रहरूबाट तपाईँ खस्किनुहुन्छ, मित्रहरूको कारणले गर्दा जेल पर्नुहुन्छ कि मित्रहरूको सहायताले तपाईँलाई उठाउँछ, यो 11औं भाव हो। जहिले पनि विचार गर्नु होला है। अब लग्नदेखि 3, 6, 10, 11 भावमा शुक्र छ भनेदेखि मतलब यसलाई उपचय भाव भनिन्छ, 3, 6, 10, 11लाई शुक्र छ भनेदेखि चाहिँ र शुभ ग्रहसँग युक्ति या शुभ ग्रहले दृष्टि दिएछ या नवांशगत छ, उच्चगत छ या लाभेशसँग युक्त छ भनेदेखि चाहिँ अथवा योगकारक ग्रहसँग युक्त छ भनेदेखि चाहिँ यस्तो अवस्थामा चाहिँ राज्य लाभ हुन्छ, मनमा उत्साह हुन्छ, राजासँग प्रेम भाव हुन्छ, सुख घर र सम्पत्तिको प्राप्ति हुन्छ, सुखमा वृद्धि हुन्छ, स्त्री पुत्र आदिको पनि वृद्धि हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। दशा अन्तर्दशाको टाइमिङमा यस्तो हुन्छ, मेनली चाहिँ दशा नै हो। यहाँनिर नवांश, शुभ नवांश, शुभ नवांश, उच्च नवांश, सुग्री नवांश किन भन्नुभएको छ भनेदेखि शुक्र ग्रह चाहिँ नवांशमा इनकेस केही गरी उच्च आदि शुभ अवस्थामा बस्थ्यो भनेदेखि त्यो शुक्रले एकदम सपोर्ट गर्ने, एकदम शुभ फल दिने हुन्छ। इभन 11औं घरमा उच्चको शुक्र बस्नु भनेको त हामीलाई थाहै छ, लग्नको मालिक 11औं घरमा गएर उच्च भइरहेछ, इच्छित वस्तुको लाभ हुन्छ जहिले पनि। यो प्रश्न कुण्डलीमा पनि लग्नेश 11औं घरमा छ, उच्च भएर बस्यो, अथवा हुन त दुईवटा लग्नमा मात्र सम्भव छ यो, अरू लग्नमा सम्भव छैन। बुझ्नु कसरी भन्दा लग्नेश 11औं भावमा मित्र आदि शुभ अवस्थामा बस्थ्यो भनेदेखि चाहिँ मैले केही कुरा सोधिरहेको छु प्रश्न, त्यो प्रश्न सोधेको बेलामा चाहिँ त्यो कुरा चाहिँ मेरो इच्छा छ अथवा त्यो कुरा चाहिँ मैले प्राप्त गर्छु कि गर्दिनँ भनेर कसैले प्रश्न सोध्यो भने प्रश्न कुण्डलीमा लग्नेश 11औंमा जान्छ भनेदेखि 100% प्राप्त गर्छ त्यसले त्यो कुरा, त्यसमा कुनै दुई मतै छैन कि है। त्यस्तो, किनभने इच्छित वस्तुको लाभ, लग्नेश नै कहाँ गयो, 11औंमा गयो, त्यस्तो हुन्छ है। अनि लग्नेश 11औंमा जाँदाखेरि मलाई सेयर मार्केट फाप्छ कि फाप्दैन भनेर कसैले सोध्यो भने लग्नेश 11औंमा छ भने फाप्छ क्या यसलाई। अनि अधिकतर चाहिँ बेच्दाखेरि फाइदा भइरहेको हुन्छ क्या, हुन त सबैले बेच्दाखेरि नै फाइदा यताउता हेरिरहेको हुन्छन् होइन, त्यस्तो हुन्छ। लग्नको मालिकले लिने लाभले दिने हुन्छ, लग्नको मालिकले लिने लाभले दिने, त्यही हो, बेच्दाखेरि नै फाइदा भइरहेको हुन्छ। ल ठिक छ, अब त्यतातिर नजाउँ यतैतिर जाउँ, त्यतातिर गयो भनेदेखि फेरि सबै कुरा निक्लेला। यदि शुक्र 6, 8, 12 भावमा पापयुक्त छ, पापदृष्ट छ, पाप प्रभावमा छ, अशुभ अवस्थामा छ भनौँ न, त्यस्तो अवस्थामा छ भनेदेखि चोर र ठग आदिबाट भय हुन्छ हैन। अनि शरीरमा घाउहरू लाग्छन्, सर्वत्र पीडा हुन्छ, कष्ट हुन्छ हैन। राजस्थानमा चाहिँ व्यक्तिहरूसँग द्वेष हुन्छ हैन, इष्टलाभको वियोग हुन्छ। इष्टलाभको वियोग भनेको उसले इच्छाएको कुरा पाउन सक्दैन है। स्त्री पुत्र आदिको पनि पीडा हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। यदि शुक्र सप्तमेश या द्वितीयेश भएको छ भनेदेखि शुक्रमा शुक्रकै दशा अन्तर्दशा चल्दाखेरि पनि यो शुभ भइकन पनि यसले चाहिँ यहाँ चाहिँ सिधै पराशर ऋषिले मृत्यु हुन्छ भनेर लेख्नु भएको छ। एकछिन ल, द्वितीय ध्युननाथे तु संस्थिते चेन्मरम भवेत् तत्र, ए यहाँ चाहिँ मृत्यु हुन्छ, मृत्यु समान कष्ट हुन्छ भन्नुपर्ने हो, यहाँ चाहिँ मृत्यु नै हुन्छ भनेर लेखिदिनु भएको छ, त्यतिसम्म पनि देखिन्न। अनि यसको निवारणार्थ, यसलाई चाहिँ निवारण गर्नको निमित्तको लागि चाहिँ दुर्गा पाठ एवं गोदान गर्नु पर्दछ। दुर्गा पाठ गर्नै पर्छ। शुक्र सप्तम स्थान र द्वितीय स्थानको मालिक छ र शुक्रको दशा या अन्तर्दशा चल्छ भनेदेखि दुर्गा पाठ अनिवार्य गर्नु पर्दछ। यति कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ है। ल, यो चाहिँ एउटा रेमेडी हो, लेख्नुहोस् होला, सबैजनाले लेख्नुभयो भनेदेखि राम्रो। अब सूर्यको अन्तर्दशा ठिक छ, हामी सूर्य चन्द्र मङ्गलसम्म जान सक्छौँ, केही छैन। सूर्यको अन्तर्दशा फल। अब शुक्रमा सूर्यको अन्तर्दशा चल्दा के हुन्छ त भन्दाखेरि सूर्य उच्च छ, सूर्यको अन्तर्दशा आउँदाखेरि सूर्य उच्च या नीच छ, उच्च अथवा नीचमा छैन भने, उच्च पनि छैन नीचमा पनि छैन भन्ने खालको कुरा गर्नु हो भनेदेखि यस्तो खालको अवस्थामा छ भनेदेखि चाहिँ मानसिक क्षोभा हुन्छ, राजकीय पुरुषहरूबाट विरोध हुन्छ हैन। अनि सम्पत्ति आदि उत्तरादि त्यो जुन सम्पत्तिको चाहिँ बाँड्ने गर्ने जुन काम हुन्छ त्यो काममा चाहिँ कलह र झगडा हुन्छ अरे शुक्र र सूर्यमा। हेर्नुहोस् है के भन्दै हुनुहुन्छ पराशर ऋषिले। यदि सूर्य चाहिँ उच्च छ, स्वक्षेत्री छ, मित्र राशिमा छ, केन्द्र त्रिकोणमा छ या दशेशदेखि मतलब शुक्रदेखि केन्द्र त्रिकोणमा चाहिँ छ भनेदेखि अथवा लग्न या दोस्रो या 11औं भावमा सूर्य छ भने चाहिँ धन लाभ हुन्छ। मतलब उच्च र स्वगृही या मित्रगृही चाहिँ हुनु पर्यो भन्ने कुरा हो। धन लाभ हुन्छ, राज्य लाभ हुन्छ। डबल ट्याप गर्दै गर्नु होला हैन। राज्य लाभ हुन्छ, स्त्री प्राप्ति हुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ, अधिकारी आदिको अनुकूलताले इष्ट मित्रहरूसँग समागम हुन्छ, अनि माता पिताको सुख पनि प्राप्त हुन्छ, भाइबाट पनि लाभ हुन्छ, भाइहरूको प्राप्ति नै हुन्छ, सत्कीर्ति सौभाग्य पुत्र लाभ आदि पनि हुन्छ भन्नुभएको छ। त एउटा कुरा चाहिँ के हुन्छ, सूर्य र शुक्रको भने चाहिँ कस्तो खालको कम्बिनेसन हो भन्दाखेरि शुक्र धन हो, सूर्य चाहिँ राज्य हो हैन। राज्यबाट धनको प्राप्ति हुन्छ कुनै न कुनै माध्यमबाट, यसैले नकमाए पनि यसको थ्रुबाट अथवा कसैको थ्रुबाट यसले राज्यबाट धनको प्राप्ति गर्छ। सूर्य शुक्रको कम्बिनेसन छ भनेदेखि चाहिँ कि त सरकारी जागिर क्षेत्रको काम गरेको पत्नीसँग विवाह गर्छ कि रोयल फ्यामिली नेचर ब्याकग्राउन्ड हुन्छ। किन सूर्य भनेको चाहिँ रोयल राज्य राजकुल खानदानको भयो, एउटा राम्रो विशिष्ट कुल खानदान हो सूर्य भनेको। शुक्र भनेको चाहिँ के हो त भन्दा पत्नीको कारक हो भनेपछि शुक्र र सूर्यको युक्ति कुण्डलीमा छ भनेदेखि कि त पत्नी सरकारी जागिरसँग सम्बन्धित कामहरूमा चाहिँ निपुण भएको हुन्छ, होइन भनेदेखि चाहिँ जोसँग विवाह गर्छ त्यो विवाह गर्दाखेरि चाहिँ फ्यामिली ब्याकग्राउन्डमा जो उसको पत्नीको जुन ब्याकग्राउन्ड छ त्यो चाहिँ अलिकति राम्रो स्ट्यान्डर्डवाला फ्यामिली ब्याकग्राउन्डको हुन्छ। किन यसले यसरी खालको यो युक्तिले चाहिँ कारकको युक्तिले यसरी काम गर्छ है। तर एउटा कुरा चाहिँ के हुन्छ भन्दा शुक्रमा सूर्य चल्दाखेरि विवाह भयो भनेदेखि एउटा दुःख चाहिँ के हो भन्दाखेरि यो पढेको त्यो पढेको ऊ पढेको यस्तो पढेको यस्तो खालको फ्यामिली ब्याकग्राउन्डको मान्छे भनेर बिहे गरे हुन्छ, अनि भोलिको दिन चाहिँ पुरपुरा हात लाउनु पर्छ, यत्तेरी कस्तो भने हुन्छ नि, त्यो 100% त्यस्तो हुन्छ। त्यही भएर शुक्रमा सूर्य सकेसम्म बिहे नगर्नु क्या त्यो टाइममा। हुन त मान्छेको कर्म हो, भोग्न के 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 लेखा छ त्यो भोग्नै पर्ने हुन्छ, तर त्यो टाइमिङलाई चाहिँ केही समय रोकिएर अनि अर्को टाइमिङ हेरेर बिहे गर्नु कि त्यस्तो खालको बनाइदिन्छ है। सूर्य यदि अष्टम या बाह्रौँ घरमा छ या शत्रु क्षेत्री निजगत पाप वर्ग आदि अवस्थामा छ भनेदेखि चाहिँ सन्ताप हुन्छ, मानसिक कष्ट हुन्छ, स्वाभाविक हो हैन। आफ्नै व्यक्तिहरूबाट कष्ट हुन्छ, सदैव कठोर भाषण बोल्ने खालको हुन्छ, झर्केर बोल्ने खालको बानी हुन्छ हैन। पितालाई कष्ट हुन्छ, बन्धुहरूको हानि हुन्छ, राजद्वेषी विरोधी चोर भए पनि हुन्छ, सर्प भए पनि हुन्छ। सर्प भएर चोर भए राहुमा अलिकति सुहाउँछ है सूर्यमा भन्दा, तर ठिक छ पराशर ऋषिले भन्नुभएको, मैले त्यो सरसरी पढिरह। आफ्नो घरमा नै अनेक प्रकारको रोगहरूले भय दिन्छ अरे। घरमा एउटा व्यक्तिलाई के भन्छ निको भयो, अर्कोलाई रोग लाग्न थाल्छ भन्न खोजेको यो है। राजद्वारमा विरोध हुन्छ, अनि यो के भयो, घर या सम्पत्ति आदिको विनाश हुन्छ। यदि सूर्य सप्तमेश छ या द्वितीयेश छ भनेदेखि चाहिँ अनेक किसिमका बाधाहरू उत्पन्न हुन्छ। यो दोषलाई शमन गर्नको निमित्तको लागि सूर्य भगवानको चाहिँ पूजा जाप पाठ आदि गर्नुपर्दछ। आदित्य हृदयम स्तोत्रहरू छ, सूर्यलाई जल चढाउने कुराहरू छ, भगवान सूर्यको कुनै वैदिक मन्त्रको पूजाहरू छ, सूर्यको उपासना आदि इत्यादि गर्ने तरिकाहरू छन्। ती तरिकाहरूको माध्यमद्वारा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो दोषलाई चाहिँ निर्मूल गर्न सक्छौँ। यो पराशर ऋषिको वचन भयो। शुक्र र सूर्यको यस्तो छ है। अब चन्द्रमाले के भन्छ? शुक्र र चन्द्रमा हेर्नुहोस्, यो त सिङ्गर हो, मिठो भाषण बोल्ने, यो त थाहा छैन नभने पनि हामीले बुझ्नु पर्यो नि त। मिठो भाषण बोल्ने, मिष्टान्न भोजन गर्ने, चिटिक्क परेर चिटिक्क परेका लुगाहरू लाउने, चिटिक्क परेर हिँड्ने, चिटिक्क परेर बस्न खोज्ने, राम्रो देखिने, अनुहार पनि चिटिक्क, यो बेलामा चमक आउँछ अनुहारमा है। शुक्र चन्द्रमा भनेको त्यही त हो। अनि त्यस पछाडिबाट है त्यस्तो खालको तरिकाले हेर्न मिल्यो। एकजना गुरुले भन्नुहुन्थ्यो कि अष्टम स्थानमा शुक्र र चन्द्रमा छ भनेदेखि उहाँकै भनाइमा म सिधा भनिदिन्छु, यो बाथरुम सिङ्गर हुन्छ भन्नुहुन्थ्यो क्या। अष्टम भाव भनेको टोइलेट हो, मतलब त्यो एस्ट्रोवास्तु अनुसार जाँदाखेरि एट्थ हाउस टोइलेट हुन्छ। अनि शुक्र र चन्द्रमा भनेको सिङ्गर हुन्, अष्टम स्थानमा गएर बस्थ्यो भने यो बाथरुम सिङ्गर हुन्छ भन्नुहुन्थ्यो। टोइलेटमा गए चाहिँ गुनगुनाउने मान्छे हुन्छ नि कोही कोही। उहाँले सही भन्नुभएको थियो। हो, यस्तो खालको प्रेडिक्सन चाहिँ राहुले गर्छ। बाथरुम सिङ्गर।
त्यहाँनिर सूर्य पनि गुरु अष्टम घरमा सूर्य पनि त्यहीँ संयुक्त भएर बस्यो भने प्राइज पनि त्यहीँ पाउँछ होला। अनि
ल ठिक छ है। अब चन्द्रमाको अन्तर्दशामा गयौँ हामी। चन्द्रमाको अन्तर्दशामा के हुँदैछ त? शुक्रमा चन्द्रमाको अन्तर्दशा होस्, चन्द्रमा केन्द्र त्रिकोणमा छ, शुभ अवस्थामा छ, लाभ भावमा छ, पूर्ण छ। पूर्ण पनि हुन जरुरी छ त्यहाँनिर चन्द्रमालाई चाहिँ, क्षीण चन्द्रमा भएर काम छैन, पूर्ण चन्द्रमा आउनु पर्यो। र नवमेश या लग्नेश या दशमेशसँग युक्त भएर बसेको छ चन्द्रमा होइन, त्यस्तो खालको अवस्थामा छ भनेदेखि चाहिँ पूर्ण बिम्ब हो भने चाहिँ, पूर्ण बिम्ब हो भनेको चन्द्रमा पूर्ण छ भने भन्न खोजेको मात्र हो है। अनि वाहन आदिको लाभ हुन्छ, स्वाभाविक हो। कालपुरुषको चौथो भाव हो चन्द्रमा, चौथो भावको मालिक हो। वाहनको लाभ हुन्छ, घरको प्राप्ति हुन्छ, घरमा सुख सुविधाको साधनहरू आउँछ, किन चौथो भावलाई नै रिप्रेजेन्ट गर्छ चन्द्रमाले होइन। अनि ठुलो व्यक्तिहरूको सहायताबाट ऐश्वर्यको प्राप्ति हुन्छ होइन। पवित्र गङ्गादी नदीमा स्नान गर्ने पुण्य प्राप्त हुन्छ। ल, शुक्रमा चन्द्रमाको अन्तर्दशा चल्यो भनेदेखि गङ्गा स्नानको महिमा छ यहाँनिर है। देवघाट आदिमा गएर स्नान गर्दा भयो। हाम्रो नेपालमा पनि थुप्रो स्नान गर्ने उयो छ है, पुण्य प्राप्त हुन्छ। देवता र ब्राह्मणको पूजा, आमोद प्रमोद, गीत वाद्य यहाँनिर आयो। व्यवसाय आदिमा लाभ पनि हुन्छ, भौतिक सुखको प्राप्ति पनि हुन्छ, संयुक्त परिवारको सुख पनि हुन्छ भन्नुभएको। अब यदि चन्द्रमा केही गरी पाप प्रभावमा छ, अस्त छ, 6 8 12 छ, क्षीण छ होइन, यस्तो खालको अवस्थामा चाहिँ अब चन्द्रमा चाहिँ अथवा 6 8 12 को भाव, 6 8 12 यस्तो खालको अवस्थामा छ भने तत्काल धनको नाश हुन्छ भनिदिनु भयो शुक्रमा चन्द्रमा। तर एउटा कुरा चाहिँ के म भन्छु भन्दाखेरि शुक्रमा चन्द्रमा जुन ग्रहको महादशामा जुन ग्रहको अन्तर्दशा चल्छ, त्यो ग्रह जुन ग्रहको अन्तर्दशा चल्दैछ नि, त्यो अन्तर्ग्रह जुन ग्रहको चल्दैछ त्यो ग्रहको राशिमा यदि केही गरी मान्दी छ भनेदेखि चाहिँ त्यो ग्रहको अन्तर्दशाले बहुत कष्ट दिन्छ है, बहुतै कष्ट दिन्छ, नसोचेको कष्ट दिन्छ। जस्तै मानिलिउँ तुला राशिमा मान्दी छ अनि शुक्रको अन्तर्दशा चलिरहेछ भने, शुक्र राम्रो भएर बसिरहेछ भने पनि त्यहाँनिर चाहिँ झमेलामै पारिदिरहेको हुन्छ क्या, एकदम कष्टदायी स्थितिहरूमा चाहिँ त्यहाँनिर शुक्रले काम गरिरहेको हुन्छ। शुक्र मात्र नभइकन कुनै पनि ग्रहलाई मान्दी एकदम बहुत डेन्जर ग्रह हो है, मान्दीलाई हेर्न जरुरी छ। मैले यो धेरै पटक ख्याल गरेको कुरा हो। मान्दीलाई मैले जति स्किप गर्न खोजेँ मैले सकिनँ क्या, यो चाहिन्छ प्रश्न कुण्डलीमा पनि यसैले कुरो बिगार्दो रहेछ धेरै ठाउँमा।
एकचोटि प्रश्न कुण्डलीमा 12 हाउसमा थियो तपाईँले भनेकै ग्रह है, अहिलेसम्म कनेक्सनै छैन पर्सनल लको।
हो, त्यस्तो हुन्छ, ठ्याक्कै आउँछ क्या, यो एकदमै कडा ग्रह हो क्या। अब यदि के गरी अब दशेश भनेको शुक्रदेखि केन्द्र त्रिकोणमा या लाभ भावमा चन्द्रमा छ भनेदेखि चाहिँ राजाको अनुकूलता, देश र गाउँको अधिकार प्राप्त, धैर्य वृद्धि, यश सुख कीर्ति, अनि त्यस यश सुख कीर्ति वाहन आदिको लाभ, कूप, बाग बगैँचा आदिको निर्माण, यो एकदम यो रेमेडी हो खासमा, थाहा छ। पानीको ट्याङ्कीहरू सफा गरिदिने ओर्ने, अथवा गाउँमा चाहिँ कुनै एउटा ट्याङ्कीहरू हुन्छ नि, गाउँमै एउटा सामूहिक कम्युनिटी मिलेर बनाएको एउटा ट्याङ्कीहरू हुन्छ नि, त्यस्तो ट्याङ्की बनाउन मद्दत गर्ने या त्यस्तो ट्याङ्कीहरू सफा गरिदिने, यो जुन यो यसले गर्छ भनेर लेख्नु भएको छ पराशर ऋषिले, त्यो समयमा गर्थ्यो पनि, यो समयमा चाहिँ गरिदिइराखेको छैन भनेदेखि उसलाई त्यो गर्नतिर प्रेरित गराउने हो क्या। यो रेमेडीको रूपमा चाहिँ यसले काम गर्छ क्या। हामी त्यसरी बुझ्नुपर्छ हामीले। सार्वजनिक सुख सुविधाहरूको निर्माण, त्यो भनेको पार्कहरू भनौँ न, बगैँचाको ठाउँमा पार्क। धन सङ्ग्रह, दशारम्भमा शरीर सुख, अन्तमा क्लेश हुन्छ। किन चन्द्रमाले अलिकति मेन्टल माइन्डलाई फ्लक्चुएसन पनि गरिदिन्छ, त्यो भएको कारणले गर्दाखेरि यो एउटा सामान्य कुरा हो, यो स्वाभाविक हो यो कुरा है। त्यो छ। अब यहाँ चाहिँ पराशर ऋषिले चन्द्रमाको अन्तर्दशा भयो भनेदेखि के हुन्छ भनेर लेख्नुभएको रहेनछ। मतलब द्वितीय या सप्तमेश भयो भनेदेखि चन्द्रमाको अन्तर्दशामा के गर्नुपर्छ भनेर चाहिँ यहाँ लेख्नुभएको रहेनछ। अब यहाँ चाहिँ अब हामीले यत्रो समय कुराहरू पढ्दै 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 आइसक्दाखेरि अब हामीले एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि चन्द्रमा द्वितीय या सप्तमेश छ भनेदेखि चाहिँ यसले पनि अब अपमृत्यु आदि इत्यादिको भय गराउँछ, चिसो सम्बन्धी समस्या दिन्छ। चन्द्रमा भनेको इमोसनल ब्ल्याकमेलहरू हुने या इमोसनल कुराले गर्दाखेरि यसलाई पीडा हुने ओर्ने यो खालको प्रब्लम दिन्छ। अब यसको चाहिँ रेमेडीको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चन्द्रमाकै जपदानहरू गर्नुपर्छ र देवी पूजा भनेको सप्तशती आदिको पूजाहरू गराउनु शुभ हुन्छ। सामान्यतया चन्द्रमा र शुक्रलाई चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि शुक्रले रुद्री पाठलाई जनाउँछ भने चन्द्रमाले चण्डी पाठलाई जनाउँछ। हामीले यसरी बुझ्नुपर्छ है। अथवा भने यस्तो पनि हुन्छ, चन्द्रमालाई ऊ मानिन्छ नि त, चन्द्रमालाई चाहिँ शिवको बार मानिन्छ नि त सोमबारलाई, तर चन्द्रमालाई रुद्री शुक्रलाई चण्डी गर्दाखेरि त्यस्तो पनि हुन्छ। हुन चाहिँ त्यो एउटा रेमेडीको रूपमा चाहिँ त्यसरी काम गर्छ चन्द्रमाले है। मङ्गल आज एउटा गरौँ मङ्गल है, अनि त्यस पछाडिबाट बाँकी हामी बाँकी भोलि र पर्सिमा सिक्दछौँ। मङ्गलको अन्तर्दशामा यो पनि छोटो मिठो छ। अब त्यही हो, मङ्गल शुक्रमा मङ्गलको अन्तर्दशा छ र मङ्गल चाहिँ यदि के गरी केन्द्र त्रिकोणमा छ, लाभ स्थानमा छ या चाहिँ लग्न नवमेश या दशम भावको मालिकसँग युक्त भएर बसेको छ अथवा भनेदेखि स्वराशिमा छ, उच्चगृह आदि अवस्थामा शुभ अवस्थामा मङ्गल यसरी चाहिँ बसेको छ भनेदेखि राजयोग हुन्छ, सम्पत्ति वृद्धि हुन्छ। यो भनेको सिधा सिधा अर्थ के हो भन्दाखेरि यसले भूमि प्राप्त गर्छ। शुक्र मङ्गल भनेको, शुक्र भनेको धन, मङ्गल भनेको भूमि। यसको धन केमा छ? भूमिमा छ क्या। जमिनदारहरू छन् क्या, जमिन त्यो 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 हिसाबले बुझ्नु पर्यो कि। भावेशयुक्त छ भनेदेखि दशामा राजयोग हुन्छ हैन, सम्पत्ति वृद्धि, वस्त्राभूषणको प्राप्ति, इष्ट कार्यहरूको सिद्धि हुन्छ भनेर पराशर ऋषिले यहाँनिर भन्दै हुनुहुन्छ। अब यो इष्ट कार्यको सिद्धि हुन्छ। अब त्यसो यदि केही गरी दशापतिदेखि चाहिँ मङ्गल 8-12 भावमा गएर बसेको छ भने शीत ज्वरोको पीडा हुन्छ, मातापितालाई कष्ट हुन्छ। एउटा कुरा चाहिँ के, एउटा कुरा चाहिँ म तपाईँहरूलाई अब यो आज चर्चा चल्यो, म अहिले भनौँला है त ल है। शीत ज्वरो हुन्छ, मातापितालाई कष्ट हुन्छ, अधिक रोग हुन्छ, मनोविकारको कारणले गर्दाखेरि स्थान हानि हुन्छ है। आफ्नै व्यक्तिहरूसँग चाहिँ झगडा हुन्छ अनि कलह पनि हुन्छ, सरकारी व्यक्तिहरूसँग विरोध हुन्छ, राजाद्वारा विरोध हुन्छ, धनको व्यय हुन्छ, व्यवसायको कम हुन्छ, ग्राम या भूमिको आदिको हानि हुन्छ। यो भनेको सिधा सिधा तात्पर्य के भन्दाखेरि तेरो समय ठिक छैन। यहाँभन्दा धेरै के गर्नु होइन, झगडा, मङ्गल झगडा हो, के को कारणले गर्दा? भूमिको कारणले गर्दा। के को कारणले? शुक्र मङ्गल भनेको मङ्गल झगडा भयो, शुक्र भनेको धन भयो, धनको कारणले गर्दा झगडा भइरहेछ शुक्र मङ्गलको दशामा, यसरी फलादेश गरिदिन नि मिल्छ। त्यो भन्नु खोजेको मतलब यो टाइमिङ राम्रो छैन भन्ने तरिकाले बुझ्नु पर्यो। अब यदि मङ्गल सप्तमेश या द्वितीयेश भएर बसेको छ भनेदेखि शरीरमा कष्ट हुन्छ, शान्तिको लागि मङ्गलको दान, पूजा, भैरव पूजन हेर्नुहोस् अथवा हनुमान पूजन गर्नुपर्छ तथा वृषदान, वृषदान भनेको साँडेको दान गर्यो भनेदेखि चाहिँ के हुन्छ, यो मङ्गलको चाहिँ दोष शान्ति हुन्छ। यहाँ हनुमान पूजनको कुरा आयो, हनुमानजीको आयो, मङ्गल ग्रहमा हनुमानजीको कुरा आयो, पहिलोचोटि छुट्टै किसिमको एउटा आयो है। भैरव पूजन अथवा हनुमान पूजन भन्नुभएको छ, त्यो भनेको दुईटा मध्ये एउटा भन्नुभएको छ पराशर ऋषिले। द्वितीय र सप्तमेशलाई नै किन पराशर ऋषिले ट्याकल गर्नु सुरुदेखि भनिरहनु भएको छैन? यो दुइटै मार्ग स्थान हुन्, हामीलाई थाहा छ। यस मार्ग स्थानको मालिकको ग्रह चल्दाखेरि कहीँ न कहीँ हामीलाई अब्सट्याकल, ट्रबल, प्रब्लम, समस्या त्यो 100% दिन्छ, त्यो हामीलाई थाहा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसको चाहिँ काम गर्नु पर्यो, हनुमानजीको पूजा गर्नु पर्यो। मङ्गल चाहे जहाँसुकै होस्, तुला लग्न कुण्डलीमा सप्तमेश र द्वितीयेश हुन्छ, अथवा वृष लग्न के हुन्छ, के लग्नमा हुन्छ, मीन लग्न कुण्डलीमा द्वितीयेश हुन्छ, वृष लग्न कुण्डलीमा सप्तमेश हुन्छ। मीन लग्न कुण्डली, तुला लग्न कुण्डली अथवा वृष लग्न कुण्डलीमा चाहिँ अथवा यी तिनटा लग्न कुण्डलीमा विशेष गरी हनुमानजीको गर्नु पर्यो, मङ्गलको त्यसरी हेर्नु पर्यो है। अब यी कुराहरू चाहिँ पराशर ऋषिले यहाँनिर बताउनु भएको छ। बाँकी कुरा हामी भोलि पढ्छौँ, अहिलेलाई बाँकी छलफलहरू गर्नुपर्छ अब है। यसरी चाहिँ बुझ्नुपर्छ द्वितीय र सप्तमेशलाई नै किन लिनुभयो पराशर ऋषिले भन्ने कुरा त अब हामीले बुझिहाल्यौँ। यो मार्ग स्थान हो, यिनीहरूले अलिअलि कष्ट गर्छ भन्ने तरिकाले नै यसको रेमेडीहरू गर्ने। हरेक ग्रहको रेमेडीमा एउटै रेमेडी रिपिट भएको छ, एउटै रेमेडी रिपिट भएको छ भनेपछि अब हामीले एउटा कुरा के बुझ्नु पऱ्यो भने चाहे दशा अन्तर्दशा जेसुकैको होस् क्या, रेमेडी त्यही ग्रहको गर्ने हो क्या जसको अन्तर्दशा चलिरहेछ है। सजिलो छ देवी पूजा गर्नलाई, पाठ गर्नलाई होइन। मान्दी भने के हो गुरु भन्नुभएको छ। ओहो, मान्दी भनेको अप्रकाश ग्रह हो एउटा है। यसको चाहिँ क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। यो चाहिँ प्रकाशमा देखिँदैन यो ग्रहलाई, अप्रकाश ग्रह हुन् यिनीहरू। त्यसलाई चाहिँ क्यालकुलेसन गर्ने एउटा छुट्टै तरिका छ। सूर्योदयदेखि सूर्यास्तसम्मको समयलाई चाहिँ निकालेर 8ले भाग गरेर जति आउँछ त्यसलाई फेरि सूर्योदय समयमा जोड्ने। त्यो जोडिसकिसके पछाडि चाहिँ जुन बारको छ, जस्तै आज के बार, आज शुक्रबार हो भनेदेखि त्यो चाहिँ एउटा मान्दीको स्टार्टिङ टाइम हुन्छ। त्यसमा चाहिँ अनि शनिबारसम्म जोड्दै जानुपर्छ। त्यो जति आएको छ नि यतापट्टि त्यो आएकोलाई चाहिँ शनिबारसम्म जोड्दै गयो भनेदेखि त्यहाँ मान्दी निक्लिन्छ। अप्रकाश ग्रह हो यो, यसलाई गुलिक पनि भन्छ है। हुन त कतिपय ठाउँमा चाहिँ मान्दी र गुलिक फरक फरक हो भनिरहेको हुन्छ। नमस्कार नमस्कार।
तर पराशरजीले नै एउटै हो भनिसकेपछि त सकियो।
पराशर ऋषिले नै एउटै मान्दी भन्नुहोस् या गुलिक भन्नुहोस् सेम हो भन्नुभएको कि पराशर ऋषिले।
नयाँ
हो।
रानी घस्या मान्छेले नयाँ कुरा गर्छन्।
दसैँ आउँदैछ, दुर्गा पाठ गरौँ सबैले भन्नुभएको चाहिँ एकदम सही हो है। दसैँमा नमस्कार। ठिक छ। अब हामीले अब शुक्र ग्रहसम्म आइपुग्दा यत्रो ग्रहहरूको बारेमा चर्चा गऱ्यौँ, कसै न कसैको केही न केही त दशाहरू चलेको होला नि, केही न केही अन्तर्दशा होला। मैले युट्युबमा लगभग लगभग अहिलेसम्म पढाएको सबै हालेको छु। अब दुईवटा भिडियो जान बाँकी छ मलाई जहाँसम्म लागेको छ। त्यो भिडियो दुईवटा भिडियो पनि आजको र हिजोको, मैले हिजोको चाहिँ हाल्न बिर्सेछु, त्यही भएर लगभग लगभग तपाईँहरूले चाहिँ रि गरेर हेर्दै हुनुहुन्छ भने पनि यो दशा चाहिँ मेरो यस्तो खालको तरिकाले गइरहेछ है भनेर अलिकति एउटा एनालाइसिस गर्ने सम्म त पुग्यौँ नि त। हामी अहिले यत्रो लामो समयदेखि हामी आइरहेछौँ, बसिरहेछौँ, गरिरहेछौँ, केही न केही त अनुभवहरू त भइरहेछन् होला नि त तपाईँहरूलाई पनि होइन। हो, त्यस्तो केही अनुभवहरू छन् भनेदेखि चाहिँ तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। हामीसँग अब लगभग लगभग आधी घन्टा छ, हामी आधी घन्टा बस्छौँ, त्यसैको छलफल गर्छौँ, डिस्कसन गर्छौँ, त्यस पछाडिबाट अनि हामी लाइभ इन्ड गर्छौँ है। मेरो पनि मान्दी वृष राशिमा छ, तर सिद्धाको दशा सकिन लाग्यो, केही राम्रो भएन त्यति भन्नुभएको है। उहाँले नि फिडब्याक दिइराख्नु भएको छ। मुन हेरे थर्ड फ्रम महादशा लेजी लेजी ए यार मुन यार भन्नुभएको रहेछ।
महादशादेखि
अनि मुनको अन्तर्दशा चलिरहेछ गुरु, अहिले चन्द्रमाको अन्तर्दशा चलिरहेछ।
हजुर।
अनि महादशेश्वर चाहिँ थर्डमा छ भन्न खोजे।
ए
स्टिल पनि अब थर्डबाट पराक्रम भइकन नि पुरै अल्छी अल्छी बनाइरहेछ कि।
घुमा घुमै छ त, हिँडाको हिँडाइ दौडाको दौडाइ गर्छ त अहिले छोटो दूरी।
व्यापक व्यापक गुरु, अहिले भर्खर नै पशुपति पुगेर आएँ।
ए चौथो भागमा मङ्गल, अब चौथो भावको मङ्गल यस्तो खालको प्रश्नहरू चाहिँ गर्ने होइन क्या। यत्रो कुरा भनिसकियो, स्वगृही भए, उच्चगृही भए, मित्रगृही भए, यो भए, त्यो भए, यताउता संसार भनेर यहाँ आयो, लास्टमा चौथो भावको मङ्गल भए के हुन्छ भनेर प्रश्न आउँछ कि है।
4 8 6 नम्बर पनि।
तर पाप ग्रह चाहिँ 3, 6, 10, 11 भावमा चाहिँ पाप ग्रहलाई हामीले के मान्न सक्छौँ त? शुभ मान्न सक्छौँ। 3, 6, 10, 11 भावको पाप ग्रह कहीँ न कहीँ यसले शुभ फल दिन्छ। शुक्रमा राहु छ गुरु अहिले रे भने पछाडि अब तपाईँको पालो भोलि, तपाईँको पालो भोलि। तर शुक्र राहुले माइन्डलाई एकदम धेरै डिस्टर्ब गर्छ है।
धुवाँ धुवाँ
यो स्त्रीतिर नजर पुऱ्याउँछ धेरै। एकजनासँग एकैजनासँग पुऱ्याए त ठिकै थियो, अलिक धेरैजना बेठा पुऱ्याउँछ र गाह्रो पऱ्यो कि। नाम चाहिँ सनातनी छ, ठिक विपरीत काम होला जस्तो।
धुवाँतिर नि लागिसक्नु भयो होला नि, हुक्का सुक्का। म खान्न हजुर भन्नुभयो भने तमाखु नै सही ल, हुक्का नभनौँ। बिङ सिद्धार्थ ठिक छ,
ठिक छ। भोलि भोलि हो अब तपाईँको पालो भोलि। यहाँनिर शुक्रमा राहु छ, यो गर्छ, स्ट्राटेजी त हुन्छ एउटा, थाहा हुन्छ नि त शुक्र राहुले के गर्छ, कसो गर्छ, कुन तरिकाले अगाडि बढ्छ, शुक्र भने के, राहु भने के, यो त्यसको त कारकत्व कुरालाई जोडाएर पनि त फलादेश त निक्लिन्छ। तर शुक्र राहुमा चाहिँ एकदम धेरै माइन्डलाई डिस्टर्ब गर्छ। माइन्डलाई डिस्टर्ब कसले गर्छ त भन्दाखेरि पुरुषले सोधे प्रश्न भएर है, स्त्रीले हेर्नुहोस् शुक्र राहुमा एकजनाले पुग्दैन भने जस्तो कुराहरू छ कि यसमा ब्रेकअप भयो भने त्यो हुन्छ भनेर त्यो ब्याकअपमा राख्ने हुन्छ नि, एउटा ब्याकअप प्लान गरेर होइन, यसमा ब्रेकअप भयो भने त्यो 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 छँदैछ नि भने जस्तो तरिकाले राख्ने हुन्छ नि। यो चाहिँ शुक्र राहुको काम हो कि।
पैसा पनि झुकाएर लगिहाल्यो नि होइन गुरु?
पैसा चिट भयो नि पैसाको नाममा।
अनि दुईजना पाल्नु परे चाहिँ दुईतिर चाहिने पैसा।
त्यति राम्रो होइन यो दशा है।
हामीलाई पो राम्रो होइन, उसलाई त
नेचुरल। अब पैसै पैसै पैसा छ त त्यहाँ फेरि एक हिसाबले त होइन।
त्यही त।
कालपुरुषको
50 जना डबल ट्याप। चन्द्रमामा शनिको चल्या छ गुरु रे, यसको त तपाईँले गएर युट्युबमा गएर हेर्नु, मैले यो सबै हालिसकेको छु। चन्द्रमा शनिको हालिसकेको छ। मङ्गलमा केतुमा, मङ्गल केतुको पनि भनिसकेको छ, युट्युबमा गएर हेर्नु होला। युट्युबमा ह्यासट्याग गरेर बिपिएचएस नेपाली भनेर चाहिँ टाइप गर्नुहोस्, त्यहाँ सबै अन्तर्दशा फल विथ रिमेडिज भन्ने त्यो एउटा टपिक छ। 1 देखि 17, 18, 20 कतिसम्म पुग्यो, त्यही मध्ये बिचमा चाहिँ यो सबै कुरा भनिसकिएको छ है। मैले इभन एक्स्ट्रा एक्स्ट्रा कुराहरू पनि भनिरहेको छु, त्यहाँनिर एक्स्ट्रा कुराहरू पनि दिएको छु, त्यो पनि हेर्नु होला। है
गुरु शुक्र
उल्टै त्यसरी सोधिदिने 10 मङ्गल
त्यसरी
त्यस्तो हुन्छ ग्रहको खेल। अब हामी अब ज्योतिषको क्षेत्रमा बसेलाई सबै ग्रह जस्तो लाग्छ, अध्यात्मको क्षेत्रमा बसेका मान्छेलाई सबै अध्यात्म जस्तो लाग्छ होइन, भक्ति मार्गमा बसेका मान्छेलाई सबै भगवानै हो भने जस्तो लाग्छ। हुन त हामीले ज्योतिषले पनि फेरि दुइटैलाई हामीले चाहिँ स्वीकार गर्छौँ क्या, फेरि हामी त्यो क्षेत्रमा छौँ क्या, हामीलाई ब्रह्म भनौँ न एक प्रकारले होइन, ब्रह्म नै हो सबै हो भनेर कोही मान्छे आएछ भने पनि हामी त्यसमा फिट हुन सक्छौँ, होइन परमात्मा हो सबै कुरा भनेर कोही मान्छे आउँछ भने पनि हामी त्यसमा पनि फिट हुन सक्छौँ, होइन ब्रह्म र परमात्मा होइन भगवान् हो भनेर कोही मान्छे आउँछ भने हामी त्यसमा पनि फिट हुन सक्छौँ क्या, हामीलाई सजिलो छ कि। किनभनेदेखि हामीले तिनटैलाई स्वीकार गर्छौँ नि त, त्यो हो नि त। श्रीमद् भागवतको पनि त्यही नै हो नि त। श्रीमद् भागवतमा पनि वदन्ति तत्तत्त्वविदस्तत्त्वं यद् ज्ञानम अद्वयं ब्रह्मेति परमात्मेति भगवानेति शब्दति भन्ने हो नि त। वेदान्तको तत्त्व वेदको तत्त्व जानेका, वेदान्तका जो पारायण गरेका जो व्यक्तिहरू, यस्ता खालका जो व्यक्तिहरू छन् होइन वेदमा, यस्ता खालका हुन सक्ला मैले दिएको अर्थ अलिकति तलमाथि हुन सक्ला, तर यसको चाहिँ निचोडमा त्यही उत्तर हो। त्यस्ता खालका व्यक्तिहरूले चाहिँ एउटै कालमा चाहिँ भगवान चाहिँ तीनवटा फर्ममा हुनुहुन्छ भन्छ अरे, जो चाहिँ ब्रह्म बनेर पुरै सृष्टिको कण कणमा हुनुहुन्छ अरे, यत्र तत्र सर्वत्र, परमात्मा बनेर हरेक प्राणीको हृदयमा हुनुहुन्छ अरे, र भगवान बनेर चाहिँ आफ्नै स्वधाममा आफ्नै स्वरूपमा पनि हुनुहुन्छ अरे। एउटै समयमा तीनवटा फर्म हुन्छ अरे क्या भगवान है। त्यही भएर शिव तत्त्व भनौँ या विष्णु तत्त्व भनौँ, त्यो यहाँभित्र पनि छ, संसारभरिमा पनि सबैमा पनि सबै कण कणमै छ, र चाहिँ भगवान आफ्नो मन्दिरमा भनौँ न एक प्रकारले आफ्नो धाममा पनि विराजमान हुनुहुन्छ। यो जसले बुझ्यो यो नै यद ज्ञानम अद्वयम भनेको छ, यो मात्र एउटा विशेष ज्ञान हो, यो नै एउटा अद्वैत ज्ञान हो भने जस्तो क्या, अरू ज्ञानै छैन, यही मात्र एउटा विशेष, यो जसले बुझ्यो बुझ्न लागि केही रहेन भनेको छ क्या भागवतमा। त्यो कुरा बुझाउनको लागि अनि त्यस पछाडि एउटा श्रीमद् भागवतै व्यासमुनिले लेख्नु भएको छ है। त्यो भएको कारणले गर्दाखेरि यो बुझ्न धेरै जटिल छ, तर हाम्रो लागि चाहिँ तिनटै कुरा हामीले स्वीकार गर्छौँ, सबै एउटै हो। सर्वस्य चाहम हृदय सन्निविष्ट भनेर भगवान श्री कृष्णले पनि त्यही भन्नुभएको छ, सम्पूर्ण प्राणीको हृदयमा मै छु होइन, परमात्मा स्वरूप भयो त्यो। एक ठाउँमा भन्नुभएको छ न के अरे मत्तः परतरम नान्य किञ्चित अस्ति धनञ्जय भन्ने एउटा श्लोक आउँछ। त्यो भनेको सृष्टिको कण कणमै उहीँ हुनुहुन्छ होइन। एउटा त्यो मालामा चाहिँ जसरी एउटा फुलको माला बनेको हुन्छ अथवा एउटा चाँदीको मोतीको माला बनेको हुन्छ, त्यो मालाको भित्र चाहिँ त्यो माला केले गर्दा जोडिएको हुन्छ त? धागोले गर्दा। तर त्यो धागो देखिन्न अरे कि माला मात्र देखिन्छ अरे। भगवान् चाहिँ त्यसै गरी सृष्टिमा व्याप्त भएर चाहिँ यो संसार सृष्टि चाहिँ त्यसै गरी अड्या छ अरे कि भगवान् चाहिँ त्यो एउटा धागो जस्तो बनेर बस्नु भएको छ अरे। त्यो जुन धागो त छ तर देखिँदैन, माला मात्र देखिन्छ। त्यसै गरी चाहिँ भगवान् पनि हुनुहुन्छ, त्यहाँ देखिनु भएको छैन। यो चाहिँ ब्रह्मको स्वरूप भयो त्यो चाहिँ है। त्यस्तो छ। ल अब आज खोइ डबल ट्याप गरौँ गरौँ, मैले आज त्यत्रो ठुलो सूत्र दिइसकेको छ, सूत्र लिएर भाग्न पाइँदैन। ल ल डबल ट्याप।
लु है, शुक्र एक्टिभ गरौँ, बिहे भएको मान्छेले नि नभएको मान्छेले त झनै एक्टिभ गरौँ है।
शुक्र एक्टिभ हुन्छ है, शुक्र एक्टिभ हुन्छ एकदम।
Money money money.
पैसा ही पैसा, पैसा पार्टनर फ्यामिली।
हाम्रो हाम्रो नेपालमा ब्याङ्कमा, हाम्रो नेपाल यति धनी छ कि मान्छे नेता ब्याङ्कमा पैसा राख्न नसकेर घर घरमा राख्छन् मान्छेले।
को कुराहरू
यस्तो धनी राष्ट्र, विश्वको धनी राष्ट्र।
अनि घर घरमा पैसा उड्छ, पैसा उड्छ, जल्छ।
जल्छ। यस्तो विश्वकै धनी राष्ट्र नै जस्तो लाग्छ मलाई नेपाल है। यस्तो धनी नेता विश्वमै छ होला त।
सुरुमै त्यहाँ घरभित्र पैसा छ भन्ने थाहा पाइदिए भएदेखि त्यो पैसा हटाएर आगो लगाउनु हुन्थ्यो है। पैसा हो नि त, त्यसलाई राष्ट्रियकरण गरेर राष्ट्रको काममा लिएर आउन सकिन्थ्यो नि त। अब कसलाई के थाहा त्यहाँ पैसा छ भनेर भट्टाभट जलाउन थालेपछि थाहा भयो, पैसा उड्न थाल्छ।
तर त्यहाँ झगडा पर्थ्यो नि त, पैसा त्यहाँ सबले चलाउनु थाल्यो भने सबमा झगडा पर्थ्यो, उसले लिने कि उसले लिने, ती कुटाकुट हुन्थ्यो, त्यो टोलीकै कुटाकुट हुन्थ्यो, त्यही भएर जलायो। तर थाहा पनि कसरी पाउनु, त्यो जले चाहिँ थाहा पायो भने बिचरा। हामी कति सोझा छौँ हेर्नु न, हाम्रो बिचरा नेताहरूले बिचरा भन्ने हुन्छ, अब उनीहरू त्यस्तो हुँदो रहेछ के।
है। ल अब त्यस्तै छ। शुक्रको चाहिँ एउटा खुबी के छ भन्दाखेरि शुक्र जुन भावमा बस्छ होइन, त्यो भाव रिलेटेड कुरामा यसले खर्च गरेन भने होइन, जस्तै मान्ने हरेक भावबाट दुई दुईवटा कुरा हेरिन्छ क्या, हामीलाई थाहा छ नि, दुई मतलब हेर्न त धेरै कुरा हेरिन्छ, तर नर्मल्ली एउटा भौतिकमा एउटा चाहिँ एउटा देखिने एउटा नदेखिने कुरामा चाहिँ दुईवटा कुरा देखिन्छ। जस्तै मान्ने दोस्रो भाव धनको हो, त दोस्रो भाव परिवार पनि हो। तपाईँको परिवार देखिन्छ तर तपाईँको धन देखिँदैन, तपाईँको ब्याङ्क ब्यालेन्स यति छ भनेर तपाईँ देखाउँदै हिँड्नुहुन्न कि होइन, त्यस्तो हुन्छ।
अब पञ्चम भाव पढाइको हो, पञ्चम भाव सन्तानको पनि हो, अर्को केही पञ्चम भाव इष्ट देवताको पनि हो। तपाईँले पढाइ र सन्तान देखाउन सक्नुहुन्छ, मैले यति साधना गरेँ भनेर देखाउन सक्नुहुँदैन, या गर्नु भएन भनौँ त देखिँदैन त्यो कुरा। हरेक भावमा चाहिँ एउटा यस्तो चिज हुन्छ जहाँ चाहिँ एउटा कुरा देखिने हुन्छ बाहिर, एउटा नदेखिने हुन्छ, होइन? यो शुक्रको चाहिँ काम के हो भन्दाखेरि जुन भावमा गएर बसिरहेछ त्यो शुक्र बसेको भावमा यदि यसले भनौँ न, मैले ठ्याक्कै भन्न सकिनँ, यदि कोही व्यक्तिले चाहिँ मानिलिउँ अलिकति दान धर्म गर्न रुचाउँदैन, कोही व्यक्तिले दान धर्म कर्म गर्न रुचाउँदैन, उसले त्यसो गर्दैन, अलिकति कन्जुस खालको स्वभावको चाहिँ त्यो कोही व्यक्तिको चाहिँ नेचर छ भनेदेखि चाहिँ शुक्र ग्रह जुन भावमा गएर बसेको छ नि त्यो भावसँग सम्बन्धित व्यक्तिले यसको सबै धन लिएर जान्छ क्या, कि त लिएर जान्छ कि त्यो व्यक्तिको खर्चमा यसको धन सिद्धिन्छ।
ल है,
जस्तै मानिलिउँ चौथो भावमा शुक्र छ, यसले कन्जुसाइ गर्यो, एकदम चाहिएको भन्दा हद्दु नै गर्यो, धेरै गर्यो भने चौथो भाव या त आमाको स्वास्थ्यमा जान्छ त्यसको धन, होइन? के भनेदेखि यस्तो जमिनमा लगेर यसले पैसा हालेको हुन्छ जुन जमिन चाहिँ विवादमा हुन्छ क्या, त्यहाँ गएर अल्झिन्छ। त्यही भएर चाहिँ हाम्रो धर्मशास्त्रले के भन्छ, समय समयमा दान गर्नु, धर्म गर्नु, सेवा गर्नु किन भनिरहेछ त? यो सब कुरा ब्यालेन्स गर्नुको लागि भनिरहेछ। शुक्र चाहिँ त्यो हो, शुक्रले नदिने होइन, शुक्रले दिन्छ, 100% दिन्छ, तर जो व्यक्तिले अलिकति त्यस्तो खालको नेचर राख्छ त्यहाँ चाहिँ शुक्र बसेको भावले सिधाइन्छ क्या त्यो कुरा, त्यस्तो खालको हुन्छ। सेकेन्ड शुक्रले चाहिँ के गर्दा ठिक रे, अब दान धर्मकै कुरा गरिसकेपछि अब कति शुक्र दोस्रो भाव खाना हो, खाना हो, खाना बाँड्नुहोस्, मजाले खाना बाँड्नुहोस्, सकेसम्म खाना बाँड्नुहोस्।
परिवार परिवार।
शुक्र खाना हो, खाना बाँड्नुहोस् भनेर जे मन लाग्यो त्यो नबाँड्नुहोस् क्या, अलिकति टक्क राम्रो शुद्ध सात्विक खानेकुराहरू बाँड्नुहोस्, त्यसले चाहिँ राम्रो, त्यसले चाहिँ रिजल्ट दिन्छ। धर्ममा लाउनुहोस् पैसा, दोस्रो भावको शुक्र धनी हुन्छ, त्यो कुरा त दुई मतै छैन है। दोस्रो भावको शुक्र धनी हुन्छ। भृगु
त्यही भएर हेर्नु
सूत्रमा चाहिँ दोस्रोमा शुक्र हुँदाखेरि 32 वर्षको उमेरमा बिहे गर्छ भनेर भन्नुभएको छ, मतलब स्त्री लाभ हुन्छ भनेर लेखाएको छ। अब त्यो 32 वर्षको उमेरभन्दा अगाडि नै विवाह भएको केसहरू पनि भेटिरहेको छ क्या। अब त्यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने शुक्र भनेको लग्जरी आदि सबै कुराहरू हो क्या। 32 वर्षको उमेरमा त्यो रिलेटेड शुक्रसँग सम्बन्धित कुराहरू पनि उसले प्राप्त गर्दछ भनेर बुझ्नु पर्यो। हामीले सिधा सिधा स्त्री लाभ नै भनेर हेर्नु परेन, शुक्रसँग सम्बन्धित अन्य कुराहरू पनि यसले प्राप्त गर्छ होला। कुनै समय थियो होला 32 वर्षमा उमेरमा विवाह भएको, त्यत्तिकै त भृगु ऋषिले त यत्तिकै त लेख्नु हुँदैन ती कुराहरू। तर अब हामीले अहिलेको समयअनुसार चाहिँ त्यसलाई अलिकति ढल्काएर मिलाएर हेर्नुपर्ने हुन्छ है। न के थाहा कोही मान्छेको चाहिँ शुक्र र राहु दोस्रोमा छ भनेदेखि त होइन, त्यो पनि हुन सक्ला। अगाडि नै बिहे गरे नि पछाडि पनि 32 वर्ष नि त बिहे गर्ला नि त उसले, भनौँ न, त्यस्तो खालको पनि हुनसक्छ। हो त्यो भएको कारणले गर्दा हामीले कुण्डली हेर्ने बेलामा चाहिँ जहिले पनि ग्रहले जे भनिरहेको छ नि त्यो कुरालाई चाहिँ मिलाएर एकदम एउटा सन्दर्भमा बाँधेर चाहिँ हामीले हेर्न सक्यौँ भनेदेखि बल्ल त्यसको चाहिँ एक्ज्याक्ट एउटा रिजल्ट आउँछ, बल्ल त्यसले भन्न खोजेको तात्पर्य बुझिन्छ, नभए त बुझिन्न। यहाँ पराशर ऋषिले यत्रो कुरा गर्नु भइरहेछ, यहाँनिर भनेको सबै कुरा हुन्छ त? सम्भवै छैन, सम्भव नै छैन क्या। तर के गर्नुपर्छ त भन्दाखेरि समय ठिक छ कि बेठिक छ, ठिक भए के कुरालाई ठिक, बेठिक भए के कुरालाई बेठिक, त्यति मात्र लिने हो। शुक्रमा मङ्गल जमिन जोड्यो, सजिलो सजिलो हो। तर शुक्रमा मङ्गल पैसा कारणले गर्दा झगडा भयो, त्यो पनि छ नि त, दुइटै छ नि त बाटो। जमिन जोड्यो कि झगडा गर्यो त अब कुण्डलीमा हेर्ने भनिदिनु भयो पराशर ऋषिले, शुभ अवस्थामा छ भने यो गर्छ, पाप अवस्थामा छ भने यो गर्छ भनेपछि त त्यो त त्यति त छुटाउने काम त ज्योतिषीको हो होइन। यसरी चाहिँ डर लाग्यो D9 मा शुक्र राहु सेकेन्डमा अरे। D9को कुरै गरेको छैन हजुर। जबसम्म D1को कन्सेप्ट बुझिन्न नि तबसम्म D9ले केही पनि नै गर्दैन। किन भन्दाखेरि मैले हिजो पनि यो कुरा गरेको थिएँ, तपाईँको D1मा भएको प्लानेटले के काम गरिरहेछ त्यसले तपाईँलाई जस्तै मानिलिउँ लग्नमा सूर्य छ, लग्न कुण्डलीमा D9मा चाहिँ तपाईँको सूर्य गएर ग्रह गएर 11औं भावमा बसिरहेछ। लग्नको सूर्यले तपाईँलाई पोस्ट पोजिसन पावर दिन्छ, त्यसमा दुई मत छैन, 100% हो। यदि दिँदैन भनेर भनेदेखि तपाईँको लग्नमा सूर्यै छैन, यो पक्का छ है। अनि त्यस पछाडिबाट त्यो पोजिसन, त्यो पावरको कारणले गर्दाखेरि यो मान्छेलाई इगो नेचर आउँछ। सूर्य लग्नमा हुनु अहमभाव जति हुन्छ है, अहङ्कार हुन्छ, अहम भावना दिन्छ। अनि कहिलेकाहीँ यसको अहङ्कारको कारणले गर्दाखेरि केही केही रिलेसनसिपहरू, केही केही सम्बन्धहरू बिग्रेको पनि हुन्छ, किन सूर्य लग्नमा है। अब के हुन्छ त भन्दाखेरि लग्नमा छ तर नवांश कुण्डलीमा गएर हेर्नु सूर्य कहाँ छ, 11औंमा छ मानिलिउँ भनेदेखि तपाईँको अहमको भावनाले गर्दाखेरि यहाँ जे जति तपाईँले चाहिँ गरिराख्नु भएको छ त्यो कुरा चाहिँ तपाईँको कहाँ प्रब्लम गइरहेछ त भन्दा 11औं लाभ भावमा, तपाईँको फ्रेन्ड सर्कलमा, तपाईँको दाइ दिदीमा, तपाईँको इच्छाको कुराहरूमा चाहिँ के गरिरहेछ, त्यसको असर परिरहेछ क्या। तपाईँले जब आफूलाई हम्बलनेस क्रिएट गर्नुहुन्छ, अहम भाव छोडेर त्यागेर चाहिँ अलिकति पोलाइट भएर तपाईँ जब बस्नुहुन्छ तब तपाईँको 11औं त्यो नवांशको 11औं भाव सुध्रिन्छ क्या। त्यही भएर लग्न कुण्डलीमा जबसम्म ग्रहको खेल बुझ्नुहुन्न, नवांशमा मेरो यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, त्यो छ, केही अर्थ हुन्न यसको, के पनि अर्थ हुन्न नवांश कुण्डलीमा त्यस्तो हुन्छ है। लग्न कुण्डलीमा सिंह राशिमा बसेको ग्रह नवांश कुण्डलीमा चाहिँ मकर राशिमा छ, त्यो त अलिकति भयो हुँदैन, त्यो सम्भवै हुन्न है।
होइन, उदाहरण त हो नि हजुर।
होइन, उदाहरण त हो तर अलिकति सम्भव हुने खालको उदाहरण दिउँ न त्यो, किनभने नवांशमा त्यो मकरमा पुग्दै पुग्दैन सिंहको ग्रह। भनौँ न ल वृष राशिमा कुनै ग्रह लग्न कुण्डलीमा छ, त्यो ग्रह नवांश कुण्डलीमा गएर
मकरमै बस्यो,
मकरमा बस्दै बस्दै मकरमा भन्दा पनि मिथुन राशिमा गएर, मिथुन भन्दा नि छैटौँमा के आफूदेखि छैटौँ राशि के हुन्छ मकरकोमा मिन मकर
मकरको
मिथुन हुन्छ, मकरदेखि छैटौँ मिथुन
4 5 7। जस मैले भन्नु खोजेको लग्न कुण्डलीमा दोस्रो भावमा बसेको ग्रह चाहिँ नवांश कुण्डलीमा चाहिँ छैटौँ आठौँ बाह्रौँ भावमा गएर बसिछ भने त्यहाँ हेर्नुहोस् के भइरहेछ, त्यो ग्रहले के गरिरहेछ। मैले त्यो भन्न खोजेको है खासमा।
यता ब्याट गर्दा त्यहाँ चाहिँ रिजल्ट आएन, जो रिजल्ट हेर्ने फ्रुट्स हेर्ने त्यहाँ त हो नि होइन हामीले D9मा
त्यहीँनिर हो। लग्न कुण्डलीमा पञ्चम भावको मालिक अथवा सप्तम भावको मालिक भनौँ, नवांश कुण्डलीको चाहिँ छैटौँ आठौँ बाह्रौँ घरमा छ भने विवाह पछाडि डाउनफल हुन्छ कि यो मान्छेको पोजिसन। अब केमा डाउनफल हुन्छ अब त्यहाँ हेर्ने, के कुरामा डाउनफल हुन्छ, राम्रो हुँदैन, ब्लकेज गरिदिन्छ, समस्या दिन्छ, त्यस्तो हुन्छ है। अघि कसले त्यहाँनिर अष्टम स्थानमा शुक्र भन्दै हुनुहुन्थ्यो, त्यो पाप ग्रहको प्रभावमा छ भने त त्यो व्यक्तिलाई आफ्नै पत्नी पनि मन परिरहेको हुन्न है। कसले कमेन्ट गर्दै हुनुहुन्थ्यो?
सोनेक्सीले।
गाह्रो पो रहेछ प्रभु, यो बिहे गरे पनि गाह्रो नगरे पनि गाह्रो भयो
है।
ट्यापट्याप हानौँ 69 मात्रै ल, सुर्र दौडौँ त।
त्यही मन नपर्ने भएर डबल बिहे हुने योग बनिरहेको छ।
होइन, त्यो हुन्छ कोही कोहीलाई चाहिँ त्यो बनाइन्छ, किन ग्रह नै त्यो शुक्र भनेको रिलेसनसिप हो नि त, पत्नी हो नि त होइन, अष्टम स्थानमा गएर। त्यही भएर शुक्र अष्टममा छ भने यसलाई प्रेम विवाह चाहिँ नगरिनु हुन्छ यस्तो व्यक्तिहरूले। भोलिका दिन त्यो परिवार आफन्तले नै त्यो नभए त मर्छु भनेको थिइस् त अहिले किन छोड्नु लाइस् भनेर भन्छन् कि के गर्ने, त्यो कामै छैन त्यो त्यहाँ। त्यस्तो हुन्छ। ल 100K म कुर्छु, ल 2-4 मिनट कुर्छु 100K।
ल सर दौडौँ त सबजनाले प्लिज।
खोइ प्रेमाजी कता जानुभयो?
5 मिनट कमेन्ट अफ हुन्छ भन्दै हुनुहुन्छ है त वीरभद्र महाकालीजीले।
सुरुमै मलाई तान्नु भएको थियो, कता जानुभयो प्रेमाजी? एकछिन।
प्रेमाजी त एकछिन हराएको राम्रो, यतिखेर प्रेमाजी बस्नु भयो रिसाउनुहुन्छ फेरि।
नवांशको चाहिँ हाम्रो दुईवटा स्ट्राटेजीहरू छ, दुईवटा प्लान छ। एउटा चाहिँ राशि तुल्य नवांश तरिकाले जान्छ, एउटा चाहिँ नवांशको लग्नबाटै जाने, दुईवटा तरिका छ। राशि तुल्य नवांशमा चाहिँ जुन लग्न छ नवांशलाई त्यही लग्न बनाइदिने, बाँकी ग्रहहरू नवांशमा जे छ त्यही अनुसार राख्ने हो। अनि लग्न कुण्डलीबाट पनि मानिलिउँ सप्तमको मालिक छैटौँमै गयो, नवांश कुण्डलीमा पनि सप्तमको मालिक छैटौँमै गयो राशि तुल्य नवांशबाट। अब यसको विवाहमा कलह 100% भयो के, त्यसमा कुनै दुई मत नै छैन, 100% हुन्छ। कोही मान्छेले डिभोर्स भयो यताउता सप्तम भावबाट, सप्तम भाव होइन डिभोर्स, छैटौँ भाव हो डिभोर्सको भाव, सप्तम भाव डिभोर्सको भावै होइन, छैटौँ भाव हो डिभोर्सको भाव भनेको। सप्तमी छैटौँमा चाहिँ सूर्यसँग छ भनेदेखि 100% डिभोर्स हुन्छ। त्यहाँ कुनै दुई तिनवटा लजिकै लगाएर बसिराख्नु पर्दैन होला। कोही कोही आमाहरूले चाहिँ ल जे छ छ भनेर चुप लाएर सहेर खपेर बस्दैन खालको मान्छे आएपछि भने अलग कुरा हो, नभएदेखि यसले अब अहिलेको जमाना हेरिकन त यसले सँगै राख्दै राख्दैन, 100% डिभोर्स हुन्छ त्यहाँनिर, दुई मत नै छैन है। सिक्स्थ हाउस हो डिभोर्सको भाव भनेको, सेभेन्थ हाउस होइन। त्यही भएर छैटौँ भावमा कुनै ग्रह निचो राशिमा छ भनेदेखि एकदम त्यो ग्रहको दशा अन्तर्दशा चलेको बेला हेर्नु, वैवाहिक जीवनको सम्बन्ध हेर्नु, यसले ध्वस्त बनाइदिरहेको हुन्छ। त्यो ग्रह बरु नचलेकै ठिक हुन्छ है त, या चाहिँ त्यो ग्रहै नहोस् क्या त्यहाँनिर। कामकाजमा चाहिँ यति हाई बनाइदिरहेको हुन्छ, एकदम खतरा बनाइदिरहेको हुन्छ। लभ परिरहेको मान्छेको डिभोर्स गराइन्छ, त्यो के अरे ब्रेकअप गराइदिन्छ, बिहे भएको मान्छेलाई छुटाइन्छ अथवा सेपरेट गराइदिन्छ होइन। तर कामकाजमा त्यही ग्रहले चाहिँ कामकाजमा यति उच्च माथि पुर्याइन्छ, त्यो अलग तरिकाले भन्छ। कामकाजमा चाहिँ राम्रो गराइन्छ, रिलेसनसिपलाई चाहिँ ध्वस्त बनाइन्छ छैटौँमा निच ग्रहले। दुईवटा काम एकैचोटि गरिरहेको हुन्छ उसले। जस्तै निचको बृहस्पति छैटौँमा छ एकछिनलाई मानिलिउँ भनेदेखि त्यो बृहस्पतिको दशा अन्तर्दशा टाइमिङमा वैवाहिक जीवनमा समस्या आउँछ, विवाह गरेको छैन भने लभ लाइफमा समस्या आउँछ, आउँछ आउँछ। तर कामकाजमा चाहिँ राम्रो प्रोग्रेसन गराइन्छ त्यही ग्रहले कि निचो भए पनि। छैटौँ भावमा निचको बृहस्पति त ठ्याक्कै यो लङ्सको समस्या दिन्छ, ठ्याक्कै लङ्सको समस्या दिन्छ। त्यसै गरी हेर्ने हो। त्यही भएर जहिले पनि दशा अन्तर्दशा हेर्ने सजिलो हुन्छ प्याटर्नहरू हेर्नलाई। दशा हेर्ने पहिला सुरु, दशा हेरिसकेपछि त्यो ग्रह कुन भावमा छ, कहाँ दृष्टि दिइरहेछ, कुन कुन ग्रहसँग युक्तिहरू छ, दशा त्यो हेर्ने, त्यो अनुसार चाहिँ छान्ने। जस्तै मैले चाहिँ के गर्छु भने म चाहिँ प्लस माइनसको खेल खेल्छु क्या, म चाहिँ अब मेरो आफ्नो हुन्छ, सबै हेर्ने एउटा तरिका हो। जस्तै कुनै ग्रह चाहिँ उच्च राशिमा बस्यो, तर उच्च राशिमा पाप ग्रहसँग बस्थ्यो, पाप ग्रहले नै दृष्टि दियो, ल मानिलिउँ शनि र मङ्गलले दृष्टि दियो, राहुसँग बस्थ्यो भनेदेखि उच्च राशिमा बस्नु +1 होइन, उच्च राशिमा बस्नु +1, अनि राहुसँग बस्नु -1, अनि फेरि शनिको दृष्टि हुनु फेरि -1, अनि फेरि चाहिँ मङ्गलको दृष्टि हुनु फेरि -1 गर्दाखेरि +1 र -1 क्यान्सल हुँदा -2 बाँकी रहन्छ नि। अब त्यो ग्रहको दशा अन्तर्दशा टाइमिङ राम्रो जान्न कि हेर्नु होला, जाँदैन। मैले चाहिँ त्यसरी हेर्छु, माइनसमा गयो नि त, एभरेजमा आयो भने पनि त्यसलाई चाहिँ ल नर्मल जान्छ भन्न सकिन्छ, प्लसमा आयो भने त अब त्यसलाई त अब जेसुकै होस् त्यो राम्रो भइहाल्यो होइन। त्यसरी चाहिँ हेर्न त्यसरी पनि हेर्न मिल्छ। यो चाहिँ मैले यसै गरी नै हेरिरहेको हुन्छु क्या, धेरै दिमाग खेलाउनु थाल्यो भनेदेखि त्यो मिल्ने उत्तरहरू पनि बिग्रिन्छ क्या, धेरै दिमाग खेलाउनु हुन्न क्या। अनि टक्कै यसो अलिअलि हेऱ्यो, यही हो तरिका, यही हो, यो गर्यो, ल ठिक छ यस्तो होइन।
मैले कमेन्ट अफ चाहिँ गरेँ, कसरी खोल्ने पो जानिनँ त मैले त।
ए
कसरी गर्छ मैले?
डबल ट्याप डबल ट्याप गर्दै गर्नु ल एकछिन। अब आज 10 मिनटमा सक्ने म आज, अनि म यो एन्ड गरिहाल्छु।
यसमा सेयरको एरोमा जानु, त्यसपछि मोर सेटिङमा जानु, सेयरको बटनमा जानु त, त्यसपछि त्यहाँ फर्स्टमा सेटिङ आउँछ।
मलाई नि आइडिया छैन।
त्यो मेरो क्लिकै भएन क्या, मेरो पनि त्यस्तै भयो। यो मोड सेटिङमा जानु, त्यसपछि त्यहाँ कमेन्ट भन्ने देखाउँछ।
शुक्र के किन यस्तो गरेर कि आज कम्युनिकेसन कसरी मर्क्युरी कहाँ गयो?
शुक्रमा मैले कम्युनिकेसनकै प्रब्लम आउँछ भनेर सुरु गरेँ हो त अघि।
ए मर्क्युरी अँ।
थिचेकै छैन त।
अमला खानुहोस् ज्यान बनाउनुहोस् हो क्या हो?
त्यही ठाउँमा भन्नुभयो होइन, कताबाट शेरमा जाने है।
अमर।
होइन, टिकटकमा अपडेट आइरहेको क्या, त्यही भएर अपडेट नगरेर हो यस्तो भएको। अपडेट गर्नु
अनि जसले
टिकटकमा गएर
होला सबैले।
बन्द गरे उसैले खोल्नुपर्छ हो।
होइन, जसले खोले नि हुन्छ गुरु।
होइन, जसले गर्दा हुन्छ।
खोल्नु को हुनुहुन्छ त? को अरू कोही हुनुहुन्न यहाँ हाम्रो के भन्छ
वीरभद्र हुनुहुन्थ्यो क्या त खोइ।
सर?
वीरभद्रले खोल्नु न।
यो पहिला शेरमा जाने, शेरमा सेटिङ आउँछ होइन,
सेटिङ्स आउँछ, कमेन्ट सेटिङ।
सेटिङको पनि
अँ, त्यहाँ मोड सेटिङ छ त त्यहाँ फर्स्टमै।
आयो आयो, ल बधाई बधाई हो, बधाई हो।
भयो भयो।
यो मैले गरेँ है यो कि उहाँले गर्नुभयो पनि?
ए ल, तपाईँलाई नि बधाई हो।
मैले
मैले अहिलेसम्म गरेको थिएन नि, मैले चाहिँ अहिलेसम्म म्युट गराएको थिइनँ।
10th house lord 12th हाउसमा छ, सप्तमेश 12
विदेश गयो, विदेश खर्च गर्यो, खर्च
फरेन विवाह पछाडि फरेन जाने अथवा फरेनतिरबाट चाहिँ विवाह कुरा आउने या टाढाको व्यक्तिसँग विवाह हुने, केही न केही चाहिँ यो परिवारदेखि टाढाको एउटा योग यसले बनाउँछ, या विवाह पछाडि फरेन जाने केही न केही। सप्तमेश बाह्रौँमा किन गयो त? कि त टाढाकोसँग बिहे गर्नु पर्यो कि भने विवाह पछाडि टाढा पर्यो
खर्च कमाएको खर्च गर्ने त हो नि, होइन?
होइन? अनि शनि फेरि बाह्रौँ घरमा छ, सप्तमेश शनि बाह्रौँ घरमा, यसले त राम्रोसँग सुत्न दिएको छैन।
कसको लागि?
बाह्रौँ घर बेडरुम हो, डिस्टर्ब गर्छ यसले, सुत्ने कुरालाई बहुत डिस्टर्ब गर्छ। इन्सोमेनिया र डिप्रेसन भन्ने, डिप्रेसन भन्दा नि इन्सोमेनिया चाहिँ म चाहिँ शनिलाई नै हेर्छु। डिप्रेसन चाहिँ चन्द्रमा या चाहिँ बुध चाहिन्छ, तर इन्सोमेनिया भन्ने जुन एउटा समस्या हुन्छ त्यो चाहिँ शनिले नै दिन्छ। बुढेसकालमा प्रायः बुढाबुढीहरूलाई निन्द्रा लाग्दैन नि त। शनि के त त्यो? शनिको काम के त? शनि त बुढो मान्छे कारक हो, बाह्रौँ घरमा गएर बसिरहेछ, बेडरुममा गएर बसिरहेछ शनि तपाईँको। बेडरुममा के छ त अब शनि बाह्रौँ घरमा आउँदाखेरि त्यो नि हेर्नु पर्यो नि त,
पुराना पुराना कुराहरू होइन, फलाम सलाम हो नि।
होइन? किन निन्द्रा लागिरहेछ त्यो नि हेर्नु पर्यो।
गुरुसित कस्तो हुन्छ
बुधसित राम्रो हुन्न, बुध र शनिको सम्बन्ध राम्रो हुन्न बाह्रौँ घरमा। अरूलाई ब्लेम, अरूलाई त्यो दोष लाउने बानी हुन्छ क्या बुध शनि बाह्रौँ घरमा हुँदाखेरि, साँच्चै भन्ने हो भनेदेखि यो राम्रो कम्बिनेसन होइन नि बुध र शनि बाह्रौँ घरमा। सानो सानो कुरामा नि अरूलाई दोष लाउने बानी लाग्छ, यो राम्रो होइन यो है।
हस्बेन्डसित?
ल, अब यो सबै कुराहरू गरिसकेका छ। यो सबै कुराहरू तपाईँहरूले गएर उता हाम्रो युट्युब च्यानलमा गएर #BPHS Nepali भनेर लेख्नुभयो भनेदेखि तपाईँहरूले त्यहाँनिर सबै भिडियोहरू आउँछ, त्यहीँनिर गएर हेर्नुभयो भने अझ क्लियरसँगले तपाईँहरूले त्यो कुरा बुझ्न सक्नुहुन्छ।
निक्कु बेबी यो
ल ल, अब एकछिन म बसौँला। 50 जना हुनुहुन्छ, ठ्याक्क 100K पुऱ्याइदिनु भयो भने त भइहाल्यो है। मैले हिजो पनि एउटा सूत्र दिएर गएको छु। अब मैले हिजो 100K नपुगे पनि मैले सूत्र दिएर गएको छु।
1 मिलियन हान्नु कि गुरु टार्गेट यो 100K ले भएन अब।
आज मैले सूत्र दिइसकेको
आज म छु गुरु, नपुगे त चान्सै छैन, ठ्याक्कै पुग्छ। ल है, ल एभ्रीबडी, समबडी, नोबडी, अलबडी।
है। आज मैले सूत्र दिएको छ, आज मैले बहुत खतरा सूत्र दिएको।
आज बुध उच्च भएन भने पुगेन भने त, बुध उच्च भएन भने पुगेन भने त
शुक्र पनि ठिकै ठाउँमा छ।
बुध कि मिनमा आइसक्यो, ए सरी कन्यामा आइसक्यो।
अस्ति गइसक्यो गुरु, मङ्गल र त्यो सँगै हिँड्या हो।
म त त्यो देशको भयो बेलादेखि मैले त पञ्चाङ्गतिर
अस्तितिर
शुक्र त उसमा सिंहमा होला।
पञ्चाङ्ग मात्रै हेरिरहेको छु, मैले ग्रहै हेरेको छैन।
उच्चको छ, राम्रो छ।
शुक्र सिंह।
मङ्गलसँगै हिँड्या हो तिनीहरू दुइटै दौड्या
त्यही
मैले
जोडिने छ।
भएर त
मङ्गल एउटा हेरिरहेको
बुधलाई चाहिँ कन्यामा गइसक्यो।
अहिले मिथुनको बृहस्पति नै ब्यालेन्समा गइसक्यो त अनि
छु। मैले मङ्गल एउटा चाहिँ हेरिरहेको छु, किन भन्दाखेरि अब पशुपतिनाथको दर्शन गर्नुपर्छ नि त यो बेला भनेर त्यति एउटा हेरेर मैले बाँकी केही नै हेरेको छैन।
पहिला।
अर्धनारीश्वर
त्यही भएर अहिले बुध उच्च भएको हुनाले बृहस्पति पनि केही न केही व्यवस्थित भएर काम भइरहेछ नि त।
अझ अस्तै हुनुहुन्छ क्यारे हुन त बुध पनि।
शुक्र शनिसँगै सूर्यसँगै छ नि, सूर्य।
यो आज अस्त हुनुभयो।
मिनको शुक्र गर्दैन।
यतापट्टि ऊ नै भएन अब सर्नु त सूर्यभन्दा पहिले सर्यो हो।
डिग्री त धेरै नै होइन।
तर त्यति फरक पर्दैन, अस्तै भयो नि बुधलाई।
मिनको शुक्र र चन्द्र।
शुक्र र चन्द्रमाको आज भर्खर पढे होइन र सनातनीजी, यत्रो कुरा भनिसकेपछि शुक्र उच्च छ भने यो छ भने
ल एउटा तपाईँ माइक समातेर गीत गाउनुहोस्, आउनुहोस् त सनातनी।
जोसम्म केतु भएर सबै बल
तपाईँ चाहिँ अब आठमा हुँदा टोइलेटको भन्नुभएको थियो गुरुले, अब तपाईँ चाहिँ बेडरुममा बसेर गाउनुहुन्छ ल 12को भएपछि होइन, झ्याम झ्याम आउनु
मीन राशि भनेको
एकदम हो, त्यही रुल प्रयोग गर्दै त भयो।
रुल प्रयोग गर्ने त हो नि।
ल सुनौँ सुनौँ, आउनुहोस् त, तपाईँको भोइस सुनौँ त प्लिज, यसो ट्यापट्याप पनि बढ्छ।
बेड सिङ्गर को आयो फेरि बाथरुमबाट?
सनातनीजीले उहाँको कम्बोमा
एट,
शुक्र र चन्द्रमा, शुक्र र चन्द्रमा मीन राशिमा छ, नाम सनातनी राख्नु भएको छ है, कस्तो नमिलाई नमिलाई जस्तो भएको है।
ल ठिक।
त्यही भएर कुरा नि यस्तै गर्नुहुन्छ।
बुद्ध कमजोर छ।
अनि यो शुक्र चन्द्रमा ट्राइनमा हुँदा चाहिँ कहाँ बसेर गीत गाउँछ गुरु?
ट्राइनमा भन्दा नि युक्तिलाई नै हेरौँ न बढी।
ए,
प्रभु लग्नमै छ भने नि।
यो त नेपाल आइडलमै गइहाल्यो नि गिटार बोकेर झमझम।
अनि मिथुन र कन्यामा भन्छ रुखा टुप्पा हो क्या हो?
मिथुनले चाहिँ पब्लिकमा गएको छ, मिथुनले पब्लिक
मिथुनको कौसीमा बसेर छिमेकीलाई सुनाउँछ झ्याम झ्याम।
होइन, मलाई ठ्याक्कै ठ्याक्कै मुकुन्देको याद आयो क्या, रुखमा बसेर भाषण दिन्थ्यो नि, त्यसै सूर्य बस्यो कन्याको सूर्य है क्या।
रुखमा बसेर भाषण दिने मान्छे।
है। थर्ड हाउस भनेपछि अब यस्तो हुन्छ, थर्ड हाउस भनेको छिमेक पनि भयो, समाज भयो, पब्लिक भयो, अनलाइन भयो, मतलब भनौँ न त्यस्ता खालको तरिका।
अनलाइनमा नै गीत गाउनुहुन्छ कि हो?
मिथुन राशिले पनि त्यही जनाउँछ, अब तृतीय भाव पनि त्यही नै हो।
बाफ्रे, ह्यान्डराइटिङ त पानी दियो त है।
चौथो भावमा छ भने चाहिँ देशप्रेमको गीतहरू हुन्छ क्या।
मिथुनमा
यो चौथो भाव त नेटिभ ल्यान्ड भयो नि त, जन्मभूमि आदि भयो नि त होइन।
यो
जस्तै हाम्रो
मिथुनमा
घरको गेट खतरा खतरा हुने भयो मिथुनमा होइन?
होइन होइन
मिथुनमा चन्द्र शुक्र, मिथुनमा चन्द्र शुक्र भयो भने त त्यो मान्छेले त लभ लेटर पनि पोइममा लेखिदिन्छ।
बुद्ध पनि आयो, यो त होइन, यो त प्रोफेसनलै बनायो यसले त गीतलाई त प्रोफेसनलै बनाउनु पऱ्यो होइन?
केमा चौथोमा
पर्यो नि।
थर्डमा मिथुनमा रे बुद्धको राशिमा शुक्र र चन्द्र भनेपछि त
मिथुनमा
शुक्र चन्द्र सप्तम, दोस्रो र चौथोको थर्ड हाउस भनेको त हबी हो नि त। टेन्थ लर्डले अलिकति प्रभाव आउनु पर्यो, टेन्थ लर्ड चाहियो।
ट्विटरमा स्ट्याटस, फेसबुकमा स्ट्याटस, अलिकति उस पनि कम्युनिकेसनमा नि भयो।
यो स्टाटस चाहिँ गुरुमा खुब लेख्थेँ कि आजभोलि हराएर गयो, के भएको यस्तो? यो
दशा केतुमा आउनुभयो होला नि।
केतु खतम, केतुमा लेख्यो उधुमै मचायो केतुमा।
यस्तो हो क्या, के हुन्छ भन्दाखेरि दशा भन्दा पनि बढी चाहिँ सिंह लग्न कि भनेदेखि सूर्य लग्नको सूर्य, उनीहरूले एकदम धेरै पोस्ट गर्नुपर्ने चाहिँ यिनीहरूलाई हो क्या नर्मली भन्नुपर्दाखेरि। अझ यसमा पनि बढी चाहिँ के भन्दाखेरि यो सिंहकोमा पनि यो पूर्व फाल्गुनी जुन हुन्छ नि, यो चाहिँ अत्याधिकै हुन्छ कि लग्नमा सूर्य हुनु पर्यो कि सिंह लग्नको पनि पूर्व फाल्गुनीको लग्न हुनु पर्यो होइन।
शुक्रको बेडमा
यो मान्छेले going to bed, going to toilet, status त्यस्तो हुन्छ क्या,
बसी बसी
त्यो अस्ति प्रोटेस्टमा आएको, प्रोटेस्टमा आन्दोलन गर्छ है क्या, first time protest feeling नर्भसवाला हो क्या।
हुन्छ।
होइन, हाम्रो यता धरानजीको चाहिँ के छ कुनि, आएको आए गर्दा स्टार्ट।
I love you पनि कसरी भन्नु भनेर आइरहेको थियो फेरि।
होइन लग्न ल मैले भन्नु खोजेँ मतलब मैले पुनः त्यो चाहिँ पुनः के अरे पूर्व फाल्गुनीलाई भने, तर लग्नको सूर्यमा पनि हुन्छ।
पूर्व फाल्गुनमा
लग्नको सूर्य किन ऊ राजा हो, तालपरेदेखि ऊ पहिला पहिला राजा आउने बेला के गरिन्थ्यो ल भन्नुहोस् त, ड्रम बजाएर के अरे के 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 ठोकेर अनि बाजा बजाएर सावधान राजा आउँदै हुनुहुन्छ भन्दै नि। यो यिनीहरूले त्यति पनि चाहे पाएदेखि गर्नुहोस् तयार हुन्छन् क्या। ऊ आउँदैछ भने पछाडि यो सिंह लग्न या लग्नमा सूर्य हुने मान्छेहरू आउँदैछन् भने पछाडि त्यो इन्भाइरोमेन्ट भइसकेको हुन्छ क्या त्यस्तो केही, किनभने ऊ राजा आउँदाखेरिको सङ्केत जुन हुन्छ त्यो सङ्केत पाइसकिन्छ कि यिनीहरू आउने बेला इजिली थाहा हुन्छ कि यिनीहरू आउँदा यो व्यक्ति यस्तो खालको व्यक्ति आउँदैछ भनेर कि सिंह लग्न चाहिँ त्यस्तो खालको हो क्या।
अब कमेडी गरौँ गुरु, कमेडी गर्न मन लाग्यो।
गरौँ गरौँ।
अब आफ्नो त गरिबका सूर्य परेको छ माओवादी कस्तो झोली झ्याउटा बोकेर हो।
जसरी हुन्छ थाहा हुन्छ कि।
अब निचो निचो हुँदा चाहिँ के हुन्छ भन्नु न, अब उच्चको त सुनियो, निचो हुँदा पनि सुनौँ न।
उच्चको होइन नि, सूर्य र सिंह लग्न कुरा अरे। सूर्य लग्नमा हुँदाखेरि चाहे त्यो निचो भए पनि केही फरक पर्दैन क्या, उसले कहीँ न कहीँ चाहिँ उसले उच्चको काम गरिरहेको हुन्छ, मजाले गर्छ। निचो त त्यहाँनिर अब शुक्रको राशिमा छ, उसलाई स्थान बल मिलेन, सूर्यलाई लग्नमा छ, सूर्य लग्नमा निचो छ, स्थान बल मिलेन, जानुपर्ने पूर्व, तिमी पुगेको छौ पश्चिम, यसले अलिकति दुःख चाहिँ दिन्छ। यो त हो नि त, यो त स्वाभाविक हो नि त होइन। जुन ग्रहलाई स्थान बल मिलेको छैन, जानुपर्ने त दिशा त ठिक विपरीत दिशा भयो नि त। कि के हो? ए सरी सरी सरी, पूर्वै जानु पर्यो, सूर्यकै दिशा जानु पर्यो होइन?
तर हेल्पिङ ह्यान्डहरू पाउँछ।
अँ, पूर्वै जानु पर्यो।
पश्चिम जानुपर्ने पूर्वतिर गयो होइन त?
मैले के भने होइन, पूर्व चाहिँ जानुपर्ने, पश्चिमतिर गयो क्या। त्यो स्थान बल मिले, स्थान बल नमिलेको ग्रहको दिशा गयो भने चाहिँ राम्रो हुन्छ क्या खासमा।
पश्चिम।
0 डिग्रीको प्लानेटको बारेमा एकदम राम्रो हो। 0 डिग्रीको प्लानेट नरेन्द्र मोदीको कुण्डलीमा 3टा ग्रह 0 डिग्रीमा छ है, हेर्नु होला त्यहाँ युट्युब के अरे, युट्युब रे के अरे उसमा खोजेर हेर्दाखेरि नि देखिन्छ, त्यो के अरे गुगलतिर खोजेर हेर्दा नि देखिन्छ। त्यो 0 डिग्रीको प्लानेट बहुत राम्रो हो, जुनसुकै ग्रह होस्।
कता पुग्यो खै? ट्याप ट्याप 96 ल गाइज, ओ my God, हेर शुक्रले दौडाएको 97, अब एकैचोटि 100 पनि भइहाल्यो। ल ल 200 हानौँ ल आज सर। 43 जना। मोदीको तिन
तिनवटा ग्रह नि
यो गोचरमा शुक्र बलवान भएकोलाई नि बालेन्द्र हर्कले गर्नु गर्यो। एउटाले I love you भन्छ, अर्कोले कसरी लभ you two भन्नु भन्छ। केटाहरूको अलग चलिरहेछ।
बिहे भइसक्यो, यहाँ पोस्टर आउनु थालिसक्यो अब।
देखिरहेको थिएँ। बिहे पनि फेरि टाइप टाइप हुन्छ, एउटा क्रिस्चियन बिहे थियो, एउटा बौद्धिस्ट बिहे थियो, एउटा हिन्दू बिहे थियो।
बालेनलाई फेसबुक मन्त्री बनाइदिए हुन्छ, ए के अरे बालेनलाई हर्कलाई फेसबुक मन्त्री बनाइदिए हुन्छ भनेर भने क्या मान्छे।
हो, तिनको पनि सूर्य लग्नमै छ कि अहिले भने जस्तो केही छ कि है, उनको नि लास्ट पोस्ट आउँछ नि अर्कोको।
तिनवटा ग्रह निच भएको यस्तो हुन्छ है। तिनवटा ग्रह निचो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हर्कको पनि यो सिंह लग्न प्रभावितै होला जस्तो लाग्छ अलिअलि हेर्दा त।
नभए मङ्गल के अरे मकरको सूर्यतिर नै होला कि
त्यो भिडियोमा
त्यस्तै केही होला।
लेबरकै छ नि त उसको है पोस्ट।
अलिक कडै ग्रहको दृष्टि पनि छ, न त रियाक्सन चाहिँ कडै आउँछ।
त्यही त, उसले काम पनि गर्दैछ नि त, त्यही भएर मकरको सूर्य चाहिँ हो कि जस्तो लाग्छ।
मार्स पनि आउनु पर्यो।
उसले खासमा राज्यको लागि त काम त गर्दैन नि त।
मार्सको दृष्टि मङ्गलको दृष्टि नै होला सायद, किनकि गफ पनि हो, ऊ पनि हान्छ,
हो हो, मङ्गलको दृष्टि पनि छ जस्तो लाग्छ मलाई।
होइन, मङ्गलदेखि होइन, मङ्गल धेरै बलवान छ जस्तो लाग्छ।
काम पनि आउँछ।
श्रमदान श्रमदान भन्छ धेरै साथी, ढुङ्गा मात्रै बोक्छ।
अर्क त्यसकोमा त मङ्गल र राहु नै छ नि कम्बो, हेर्नु न हर्क मार्स एन्ड राहुकै कम्बो छ त्यसमा।
हो।
हर्क
मार्स र राहु छ भने त कुन दिन बन्दुक बोक्न बेला हुँदैन अर्कैले।
है।
आज त्यही अस्ति त्यही किताब भेटाएको थिएँ मैले अस्तिको, अनि त्योबाट यसो बाङबुङ हान्दै क्या अहिले हर्केलाई राहु मङ्गल भनेर।
तिनवटा बाल अवस्था भएर छल,
यहीँ आइपुग्ला हर्के छैन त्यस्तो भन्दै मार्स राहु
बाल अवस्था भएर फल छिटो ढिलो भन्ने कुरा हुँदैन, मिल्न चाहिँ मिल्छ। तिनवटा ग्रह निचो भयो भने अलिकति गाह्रै हुन्छ है, त्यो लाइफलाई अलिकति अगाडि बढाउनको लागि स्ट्रगलहरू धेरै आउँछ, प्रब्लमहरू धेरै आउँछ, अब्सट्याकलहरू धेरै आउँछ। तिनवटा ग्रह निचो हुँदाखेरि चाहिँ अलिकति लाइफलाई सस्टेन गराउनलाई अलिकति गाह्रो हुन्छ क्या। नहुने चाहिँ होइन, हुन्छ, तर एउटा समस्या सिद्धिन पाएन अर्को समस्या सुरु हुन्छ कि, त्यति राम्रो चाहिँ होइन।
मेरो एउटा साथीको उमेश गुरु चारवटा निचो छ हौ।
डेन्जर।
कसको?
साथी छ मेरो, ज्योतिष नि हो पनि होइन, चारवटा ग्रह निचो छ। किन निचो भनेर पढ्न थालेको, पढेको पढेको साथी।
ए,
धन्न बरु ज्योतिषमा आउँदा चित्त त बुझ्छ।
मलाई यसो शनि निच भएको ज्योतिष शनि भेट्न मन थियो क्या चार्टमा, यसो कसैको छ भने यसो हामी मध्येमै।
त्यही साथीको छ, मैले भनेको साथीको छ। उसको शनि पनि निचो छ, बुध पनि निचो छ।
ए खतरा रेमेडी त खतरा हान्नुहुन्छ त उसो भए त्यो मान्छेले त।
उसले भनेको रेमेडी ड्याङ ड्याङ लाग्दिरहेको हुन्छ क्या। मलाई अस्ति यस्तो गर भन्थ्यो, ठ्याक ठ्याक भइरहन्छ।
खतरै हो, रेमेडी त खतरा हान्छ।
चन्द्रमा पनि निच, शनि पनि निच, मङ्गल पनि निच, बुध पनि निच।
मार्स
भनेपछि यो 55 सालतिरको छ।
55 सालतिरको मान्छे हो।
ए
धन्यवाद सबैजनालाई, धन्यवाद।
यो
100K पुग्यो है मार्स।
100 केडी भयो, अब लाग्नुपर्छ प्रभु।
मकर राशिको थाहा पाऊँ न।
अब लाग्नुपर्छ, अब 2 मिनटमा ठ्याक्कै म बन्द गर्छु। अब कोही हुनुहुन्छ पढ्ने ओर्ने खालको, रेकर्डिङ क्लासहरू पनि एभाइलेबल छ है। रेकर्डिङ क्लास नपढ्ने, फिजिकल क्लास पढ्ने या लाइभ क्लास पढ्ने हो भने पनि त्यो पनि त्यसको पनि एउटा जानकारी गराइनेछ। मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज गर्नु भने म क्लासको सबै डिटेलहरू म त्यतै दिन्छु। अनलाइन क्लास पनि छ, रेकर्डिङ क्लास पनि छ। रेकर्डिङ क्लास एउटा बेसिक क्लासको छ, एउटा मुहुर्त, एउटा चाहिँ तपाईँको ब्ल्याङ्क चार्ट प्रेडिक्सनको छ र अर्को एउटा चाहिँ तपाईँको के को छ भन्दाखेरि तन्त्रमन्त्र लागेका कुण्डलीहरूलाई कसरी थाहा पाउने, कुण्डली हेरे पछाडि कस्तो अवस्थाको ग्रहहरू हुँदा चाहिँ तन्त्रमन्त्र लाग्ने छन्, त्यसको बारेमा पनि रेकर्डिङ क्लास एभाइलेबल छ। तपाईँहरूमध्ये कसैले पढ्ने इच्छा गर्नुभएको छ र तपाईँहरूको साथीहरूले कसैले पढ्ने इच्छा गर्नुभएको छ भने चाहिँ तपाईँहरूले मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, इन्फर्म गरिदिन सक्नुहुन्छ। तपाईँहरूको साथीलाई पनि क्लास एभाइलेबल छ है। यो जानकारी चाहिँ मैले गराएँ। र अब हामी 2 दिनहरू बस्छौँ, त्यस पछाडिबाट हाम्रो दशाको क्लास सिद्धिन्छ। अनि आफ्टर दसैँ हामीले पञ्चमहापुरुष योगको बारेमा
आउँछ।
सुरु गर्छौँ है।
अब यो खुसबुजीको नामलाई हामी शुक्रै लिने कि गुरु केतु र शनि लिने? मङ्गल शनि केतु लिने कि खुसबु भनेर त बास्ना आयो होइन, शुक्र एकैचोटि दौडिने कि?
हो।
अब क्वेसन हिसाबले त यो मान्छेको मार्स शनि केतु नै छ। मकर राशिको थाहा पाऊँ न, के छ खुसबुजी? त्यही थाहा नपाएर त सोधै भन्नु होला फेरि है लास्टमा।
तर एउटा कुरा चाहिँ के भन्दाखेरि हाम्रो शास्त्रहरूमा चाहिँ एउटा कुरा के गरिन्छ भन्दा
जिरो नलेज भएकोले पनि
दशम भावमा कुनै पनि ग्रह बस्नु अथवा चाहिँ मकर राशिमा कुनै पनि ग्रह बस्नुलाई चाहिँ बहुत शुभ मानिन्छ क्या। यो मान्छेले जिन्दगीमा केही न केही गरी खान्छ भनेर भन्ने खालको एउटा शास्त्रहरूमा पनि लेख्या हुन्छ क्या। शास्त्रहरूमा चाहिँ के भनेको हुन्छ भने दशम भावमा ग्रह छैन भने त्यो कुण्डली नै नहेर भनेर लेखाएको छ। तर त्यो नहेर भन्नुको तात्पर्य चाहिँ के भन्दाखेरि दशम भावको महत्त्व बुझाएको हो भन्नुहुन्थ्यो एकजना गुरुले, त्यतिसम्म महत्त्वपूर्ण भाव हो त्यो भनेर चाहिँ त्यहाँ भन्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि दशम भावमा कुण्डली, सरी दशम भावमा या मकर राशिमा कुनै पनि ग्रह आउनु भनेको यो मान्छेको लाइफ चल्यो कि, त्यसमा कुनै दुई मत छैन। जेरो नलेज भएकोले पनि क्लास लिन एकदम सकिन्छ हजुर। जेरो नलेज, मैले जेरो नलेज भएकोहरूलाई नै पढाएको हो खासमा। बेसिकदेखि नै छ, भेरी बेसिकदेखि नै छ क्या, एकदम स्टेप वाइज स्टेप भनौँ न, एउटा भर्याङको पहिलो खुड्किलादेखि नै सुरु गराएको छ है। अनि त्यस
सबैजना thanks for the 100K है।
पढ्ने नै जेरो नलेज भएकोले हो क्या, मजा आउँछ।
ल अब यो भयो कि यसलाई 111 बुढ्याएर बन्द गर्नुपर्छ। यो 101 मात्रै भयो, मजा आएन। तिनवटा वन बृहस्पतिलाई गुरुबा भनेर ठ्याक्क ठिक पार्नु पर्यो।
त्यो 111सम्म पुग्ने बेलासम्म अलि ढिला हुन्छ। अब यति केही पनि
आउँछ आउँछ, त्यो दिन पनि आउँछ भन्नुहोस्। राहु इन तुला लग्न के हुन्छ?
लाग्नुपर्छ अब, म नि लाग्छु प्रभु अब।
राहु इन तुला लग्न पुष्य नक्षत्र चाहिँ कसरी भयो?
ल हुन्छ हुन्छ। तुला लग्न पुष्य नक्षत्र अरे, तुला लग्न पुष्य नै हुँदैन नि है। ल ठिक छ, अब अहिलेलाई लगभग यति नै गरौँ। सबैजनालाई क्लासको बारेमा जानकारी दिएँ। हामी भोलि फेरि भेट्छौँ, भोलि फेरि कुरा गर्छौँ है त।
तुला लग्न राहु चाहिँ उसमा भन्नुभयो चारमा पुष्यमा राहु छ भने इमोसनल बनायो है।
सबजनालाई शुभरात्रि भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण। सबजनालाई नारायण,
इमोसनल। हस् गुरु, नारायण नारायण, सबैजना नारायण। 100 100K को लागि thank you very much. भोलि पनि आउनु होला, यसै गरी तताउनु होला।
धन्यवाद।
Tata bye bye.
हस् हस् गुरु, हस्।
30।
हस् हस्।